हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
भएको छ। ढिला नगरिकन कति हातर भइसक्नु भएको छ होला है हाम्रो सर हजुरको, बाबा हजुरको वचन सुन्नलाई आज पालो आउन बाँकी नै छ। यस समय भने वचन शिक्षाको लागि केन्द्रीय सदस्य श्री बुद्धि बहादुर परियार सर हजुरलाई यस समय एकदमै वचन शिक्षाको लागि आमन्त्रण गर्न चाहन्छु। उहाँपछि स्याङ्जा जिल्ला एलआइबी शाखाको शाखा प्रमुख छविलाल सर हजुर एकदमै तयारी अवस्थामा रहनुहोला भन्दै यस समय भने सर हजुरलाई एकदमै फेरि पनि जोरदार तालीले सम्मान गरौँ त परमात्मालाई धन्यवाद गरेँ येशू मसीहको नाम।
कार्यक्रम सञ्चालक म्याम हजुरलाई ईश्वर पिताको नाममा जोरदार तालीले सम्मान गरौँ। धन्यवाद गर्छु महान अनुग्रहकारी पिता परमेश्वर, आज यस जगतमा यस ठाउँमा परमेश्वरको महिमामा उपस्थित रहेर हजुरको गवाई प्लस वचनको निम्ति स्टेजमा मलाई निमन्त्रण गर्नुभयो। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको तर्फबाट संशाखा पूर्वी कुचिरा भन्ने ठाउँमा आज हामी परमेश्वरको महिमामा भव्य र सभ्यको साथ हामी रमाइरहेका छौँ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यसै गरी आज यस कार्यक्रमका प्रथम वार्षिक उत्सवको सभाध्यक्षज्यू यसै शाखाका प्रमुख हुनुहुन्छ, उहाँलाई पनि हृदयदेखि धन्यवाद र सुसम्मान व्यक्त गर्न चाहन्छु। र आजका प्रमुख अतिथि हुनुहुन्छ ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका उपप्रमुख, हामी सबैका एकदमै आँखामा राखेर पनि नबिजाउन हुने आदरणीय विजय सर हजुरलाई पनि हृदयदेखि नै धन्यवाद र सुसम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी हामी सबैका सच्चाइ केन्द्र नेपालका बाबा, बाबा भनेर हामी जान्दछौँ, सच्चाइ केन्द्र नेपालका आदरणीय बाबा भीम बहादुर गुरुङज्यूलाई पनि हृदयदेखि नै धन्यवाद र सम्मान गर्न चाहन्छु। र जति पनि शाखा शाखाबाट पाल्नु भएको छ, स्टेजमा विराजमान रहनुभएका सम्पूर्ण शाखा शाखाबाट पाल्नुभएका अगुवा लिडरज्यूहरूमा पनि हृदयदेखि नै धन्यवाद र सम्मान गर्न चाहन्छु। परमेश्वरको राज्यमा प्रवेश गरिसकेपछि मेरो हरेक समस्याहरू समाधान हुन्छ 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 भन्ने विश्वासको साथ यस पवित्र महिमामा जुट्नुहुने सम्पूर्ण परमेश्वरका पवित्र सन्तानप्रति म केन्द्रीय कार्यालयको तर्फबाट र म बुद्धि परिवारको तर्फबाट शिर झुकाएर नमन गर्न चाहन्छु। सुखले परमेश्वरलाई कसले पनि चिनेको होइन, सबै दुःखै परेर मात्रै परमेश्वरको राज्यमा प्रवेश गरेका छौँ हामी। म पनि आजभन्दा धेरै वर्ष अगाडि, आज 7-8 वर्ष 9 वर्षको छोरा भएको छु परमेश्वरको राज्यमा प्रवेश गरेको। प्रवेश गरिसकेपछि मैले के पाएँ र मैले के गुमाएँ, म यो हजुरहरूसँग सेयर गर्न चाहन्छु। म हिजो दुःखै दुःखमा झेलिएर हिँडिरहेको थिएँ। आजभन्दा 9 वर्ष अगाडि मेरो सम्पूर्ण परिवार परमेश्वरको राज्यमा प्रवेश गरिसक्दा पनि म परमेश्वरको राज्यमा जुड्नको निम्ति धेरै कठिनाइहरू भएको थियो। मेरो शरीरमा विभिन्न किसिमका समस्याहरूले झेलिएका थिए, तर म त्यो समस्याबाट छुटकारा पाउन चाहन्थिनँ, किनकि मलाई दुष्टले त्यो समस्याबाट छुटकारा नहोस् भन्न चाहन्थ्यो। तर दुष्टको केही पनि लागेन। आज परमेश्वरले मलाई सर्लक्क चुन्नुभयो र आज उहाँको राज्यमा यति उत्साहित भएर हिँड्ने योग्य बनाउनु भयो। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका हामी सबैका अभिभावक सर हजुर, म्याम हजुर, उहाँका समस्त परिवारद्वारा सचमा परमेश्वर हुनुहुन्छ भनेर हामी सबैलाई आज जगतैभरि परमेश्वरको महिमालाई औरात्र खटिएर परमेश्वरको महिमाको चिनाइदिन हुने सर हजुर, म्याम हजुरको निम्ति एकपटक जोरदार तालीले सम्मान गरौँ। यसै कारण हामी सबैले जान्नुपर्ने, परमेश्वरको राज्यमा जुटिसकेपछि एकदमै हृदयदेखि नै परमेश्वरप्रति समर्पित हुनुपर्ने रहेछ। मेरो समस्यालाई, मेरो घर परिवारको समस्यालाई कसले समाधान गर्नुभयो त? परमेश्वर पिताले। जब मैले परमेश्वर पिता म नजुट्दा त्यो समयमा मेरो समस्याहरू धेरै थिए भने सम्पूर्ण मेरो परिवार परमेश्वरमा जुटिसक्दा पनि मैले त्यो समस्या म त्यहाँ जान नचाहनको कारण त दुष्टले मलाई त्यहाँ रमाउनै दिन्थेन, रमाएको देख्नै चाहन्थेन। तर आज परमेश्वरको राज्यमा प्रवेश गरेको 9 वर्ष भएको रहेछ। 9 वर्षको अन्तरालमा मलाई ग्रहण चङ्गाई गरिदिनु हुने पोखरा साझा अर्बाका प्रमुख ईश्वरी भुजेल म्यामलाई पनि एकदम हृदयदेखि नै धन्यवाद र सम्मान गर्न चाहन्छु। आज यति आनन्दित छौँ, मेरो घरको सम्पूर्ण परिवार परमेश्वरको राज्यमा अहोरात्र तल्लीन भएर परमेश्वरको राज्यमा समर्पित भएका छौँ। आज यति खुसी लाग्छ मेरो सम्पूर्ण परिवार। हुनसक्छ नि कतिजनाको घरमा बुवा आमा महिमामा जुट्नु भएछ भने छोराछोरी नजुटेको हुनसक्छ, छोराछोरी जुटेको छ भने बुवा आमा नजुटेको हुनसक्छ। तर ढुक्क हुनुहोस्, एक दिन परमेश्वरले सबैलाई त्यही ठाउँमा जुटाउनुहुन्छ, अवश्य जुटाउनुहुन्छ। किनकि म पनि हिजो मेरो परिवार सबैजना परमेश्वरको राज्यमा प्रवेश गरिरहँदा मलाई जानै इच्छै हुने थिएन, मलाई जानै मन लाग्दैन थियो, किन दुष्टले मलाई जानै दिन्थेन। तर आज त्यही दुष्टकोलाई टेकेर परमेश्वरको राज्यलाई देखेर सम्पूर्ण परिवार खुसी भएर हिँड्न पाएको छौँ हामी आज। त्यसैले जो परमप्रधान परमेश्वरको छत्रछायामा रहन्छ त्यो परमेश्वरको शक्ति सामर्थ्यमा रहन्छ भन्नुभएको छ परमेश्वरले। जसले परमेश्वरप्रति विश्वास राख्छ त्यसले अनन्तको जीवन पाउनेछ। हामी विश्वास गर्नुपर्छ परमेश्वरमा, हामीले विश्वास राख्नुपर्छ परमेश्वरमा, प्रार्थनामा निरन्तर लागिराख्नुपर्छ, अन्य भाषामा जुटिराख्नुपर्छ। समस्या सबैलाई आउन सक्छ, समस्याको समाधान भनेको परमेश्वरसित जोडिने प्रार्थना दिनुभएछ परमेश्वरले, अन्य भाषा दिनुभएछ परमेश्वरले। हामी सधैँ परमेश्वरमा जोडिएर परमेश्वरको वचन र प्रार्थनामा लागिराख्नुपर्छ। हरेक समस्या परमेश्वरले भन्नुभएछ नि, तिमीले आँखाले नदेखेका र तिम्रो हृदयले कल्पना पनि नगरेका कार्यहरू म गरेर दिनेछु मेरो सन्तान, केवल विश्वास गर पाएको भन्नुभएको छ नि। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हरेक समस्याबाट समाधान गर्न हुने पिता पाएका छौँ आज हामी। हामीलाई यो पिता चिनाइदिन हुने फेरि पनि मेरो अग्रज अगुवा सर हजुर म्याम हजुरको निम्ति फेरि पनि हृदयदेखि सम्मान साथ जोरदार तालीले सम्मान गरौँ। यसै कारणले हामी सबैजना मिलेर परमेश्वरको आराधना गर्नेछौँ, परमेश्वरसँग पुकार गर्नेछौँ, हरेक समस्या परमेश्वरलाई जाहेरी गर्नेछौँ। परमेश्वरले भन्नुभएको छ नि, जसले मेरो वचनलाई ग्रहण गर्छ त्यसले मैले गरेका कार्यहरूभन्दा पनि ठुला ठुला कार्यहरू गर्नेछ भन्नुभएको छ नि। ईश्वर पिता धन्यवाद गर्छु, किनकि परमेश्वरको वचनद्वारा चल्नेहरूले मेरो नाममा भूतहरू दबाउनेछन्, रोगीहरूमाथि हात राखेर चङ्गाई गर्नेछन्, उद्धारका कार्यहरू गर्नेछन् भन्नुभएछ परमेश्वरले। हामी सबैलाई परमेश्वरले त्यही आत्मा दिनुभएछ। हामी केन्द्रमा बस्नेले मात्रै यो पाएको होइन कि आज जसले रोमी 10:9 अङ्गीकार गरेर परमेश्वरको राज्यमा प्रवेश गरिरहेको छौँ नि, सबैलाई परमेश्वरले बराबर आशिष दिनुभएछ। तर विश्वास कति गर्ने, जसले जति विश्वास गर्न सक्छौँ त्यति नै पाउँछौँ। आज हामी विश्वासमा कमी छौँ भने परमेश्वरसँग माग्नुहोस्, भोलि मलाई पनि पूर्ण रूपले विश्वासमा दरिलो बनाउनुहोस् ईश्वर भनेर हामीले मागौँ। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो अग्रजबाट हामीले शिक्षा खानु छ। हाम्रो बुवा हजुरको मुख भएर पनि हामी शिक्षा खानुपर्नेछ। र मलाई आज यो अवसर दिनुभयो यस कार्यक्रममा, मलाई यसरी थोरै भने पनि मेरो आफ्नो गवाही प्लस वचन बोल्न दिनुभएकोमा, बोल्न पाएकोमा परमेश्वर पितालाई करोड करोड धन्यवाद दिँदै हजुरहरूबाट पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।
उहाँलाई पनि धन्यवादको साथ परमात्मा परमेश्वर भरिपूर्ण आशिष भन्न चाहन्छु। हिजोको दिनमा परमेश्वर नचिन्दा कतिको मिलेको सम्बन्धलाई बिगारेको थियो, कतिको घर परिवारमा अशान्ति थियो, कतिलाई एकदम रोगमा फसाएको थियो, कतिलाई ऋणमा फसाएको थियो। त आज सबै बिगार्नेवाला तत्त्वलाई एकै शब्दमा हट भन्ने, यो हट भनेर चट पार्ने यो शक्ति र सामर्थ्य सम्पूर्णले पाइसकेको छ। एक अगुवाले मात्र नै सम्पूर्णले जन जनको हातमा पाएको छ।
हिजोको दिनमा एक अगमवक्ताद्वारा मात्र पिता परमेश्वर बोल्नुहुन्थ्यो भने सम्पूर्ण जन जनको मुखबाट आज परमेश्वर पिता स्वयं बोल्नुहुन्छ। मात्र विश्वास गर्नु, मात्र विश्वास गर्नु। त परमात्मालाई धन्यवाद भन्दै यस समय स्याङ्जा एलादी शाखाको शाखा प्रमुख छविलाल सर हजुर आइसक्नु भएको छ। उहाँलाई फेरि पनि जोरदार तालीले सम्मान गरौँ त परमात्मालाई धन्यवाद।
ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। ईश्वरीय मार्ग भजन मण्डल सचाइ केन्द्र नेपाल, हामी सबैको उद्धारकर्ता, हामी सबैको अग्रज हैन, हामी सबैको एकदमै उपहार भन्नुपर्छ, हामी सबैको चाहिँ उद्धारकर्ता, उद्धार गर्नुहुने हामी सबैको अग्रज केन्द्रीय सर हजुर र मेम हजुर लगायत उहाँका घर परिवारमा परमात्मा ईश्वरको भरिपूर्ण आशिष रहोस्। त ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यसै गरी हामी सबैलाई एउटा नाना बालाबाट चाहिँ डोराउँदै ल्याएर अगाडि बढाउनु हुने हामी सबैको अगुवा होइन कि काचीपरी शाखामा रहनुहुने हामी सबैको अगुवा भीमबहादुर बुवा, उहाँलाई पनि एकदमै शिर नुहाई सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी हामी सबैको अभिभावक होइन हाम्रो विजय सर हाम्रो बिचमा आज उपस्थित छौँ होइन, उहाँलाई पनि एकदमै शिर नुहाई सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी आज जति पनि उपस्थित हुनुहुन्छ, हरेक शाखा शाखाबाट उपस्थित रहनुहुने जति पनि अग्रज अगुवा र सहअगुवा लिडरजन र जति पनि विश्वासी प्रतिमा म छविलाल गुरुङको एलादी शाखाको तर्फबाट एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी आज हामी यस स्थानमा धेरै धेरै ठाउँबाट र धेरै धेरै एरियाबाट हामी जुटिरहेका छौँ यो समयमा, किनकि जब परमात्मा ईश्वरले दिनुभएको योजनामा होइन यो समयमा र हरेक बाजा भजन र चाहिँ बाजा भजन बजाउने र जति पनि सहयोगी गर्ने हुने, जति पनि हरेक कार्यहरूमा सहयोग गर्नुहुने सम्पूर्ण सम्पूर्णमा र आज कार्य जति पनि कार्यक्रम सञ्चालित गर्नुहुने मेम हजुरहरूमा पनि एक मुष्टमै म सम्मान व्यक्त गर्न चाहन्छु होइन। ती आज हामीले संसारमा अँध्यारोबाट ज्योतिमा ल्याउनु भयो हामीलाई होइन। हिजो हामी अँध्यारोमा थियौँ, कि अँध्यारो कस्तोमा थियौँ त? हाम्रो जीवनको लाइट अफ गरिसकेको थियो, हाम्रो जिन्दगीको लाइट एकदमै बन्द स्विच अफ गरिसकेको थियो होइन। आज परमात्मा ईश्वरको आत्मा भएर हाम्रो मेम हजुरको मुखारबिन्दुबाट कि त्यो स्विचलाई खोजी खोजी अन गरेर आज हामी सबैलाई उज्यालो बनाउनु भयो होइन। त ईश्वरलाई करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा, किनकि यो समय सम्मानको कार्यक्रमको निम्तिमा किनकि समयको एकदमै अभाव भएको कारणले गर्दा सम्पूर्णलाई एक मुष्टमै म सम्मान गर्न चाहन्छु म छविलाल गुरुङको तर्फ र एलादी शाखाको तर्फबाट र जति पनि केन्द्रबाट र चाहिँ पोखरा काचीपरी शाखा लगायत विभिन्न ठाउँबाट उपस्थित रहनुभएका सम्पूर्ण परमेश्वरको प्रिय सन्तानहरूमा पनि परमात्मा ईश्वरको अनगिन्ती आशीर्वाद रहोस् भन्दै परमात्मा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र किनकि मलाई जसरी परमेश्वरले दिनुभएको जति पनि कार्य थियो होइन, परमेश्वरले जस्तो कार्य दिनुभएको थियो र त्यो कार्यको योजना जसरी परमेश्वरले दिनुभएको कार्यमा, किनकि जसरी म सरासर आफ्नो मुखारबिन्दुबाट चाहिँ परमेश्वरको आत्मा भएर बोल्न चाहन्छु होइन। जब हिजोको दिनमा पनि म धेरै ठुलो समस्यामा परेको मान्छे, त के हामीले भन्छौँ कि समस्यामा परेको मान्छे मात्रै भन्छौँ, तर समस्या के भएको हो त त्यो चाहन्छौँ हामी होइन, त्यो सुन्न चाहन्छौँ। किनकि आजभन्दा म चाहिँ 6 वर्ष अगाडि मेरो मुटुको दुईटा भोल चेन्ज गरेको थियो, दुईटा भोलको दुईटा नसाहरू चेन्ज गरेको थियो होइन। किनकि मलाई डाक्टरले तेरो जीवन छैन, तेरो यो मुटुको चाहिँ बिना औषधिको बिना तिमी बाँच्नै सक्दैनौ र चाहिँ प्रेसरको औषधि खाइरहनुपर्छ, मुटुको औषधि खाइरहनुपर्छ र चाहिँ ब्लडको चाहिँ औषधि खाइरहनुपर्छ, वारफरिन युज गरिरहनुपर्छ भनेर भनिरहेको थियो आजभन्दा 6 वर्ष अगाडि होइन। जब मैले परमेश्वरलाई चिन्न त चिनेको थियो, सबैले भन्नुभयो भएको थियो मलाई, किनकि तपाईँले परमेश्वरमा विश्वास गर भनेको थियो, तर परमेश्वर कहाँ हुन्छ, कुन ठाउँमा हुन्छ, मलाई केही पनि थाहा थिएन होइन, कि केही पनि थाहा थिएन। जब परमात्मा ईश्वर आत्मामा हुनुहुन्छ भनेर चाहिँ सत्य तथ्य सिकाइदिनु भयो हाम्रो सर हजुर मेम हजुरले होइन। उहाँलाई फेरि फेरि पनि म सम्मान गर्न चाहन्छु, किनकि आत्माको शक्ति बलसँग चाहिँ कसैले पनि सक्दैन होइन। ईश्वर नै दाहिने भइदिएपछि दैवको के लाग्छ र होइन र? ईश्वर नै दाहिने भइदिएपछि आज मलाई यस्तो जीवन दिनुभयो। म मात्रै नै कि मेरो जीवनमा पनि धेरै समस्याहरू यस्तै परिरहेको थियो।
हामी पनि विवाह भएर चाहिँ 12 वर्षसम्म पनि हाम्रो चाहिँ कुनै पनि सन्तान थिएन र चाहिँ 12 वर्षसम्म सन्तान भएको थिएन। जब चाहिँ हामीले आफ्नो बस्तीमा छोडेर चाहिँ यो बस्तीमा बस्नै हुन्न भनेर आफ्नो घरलाई छोडेर हामी चाहिँ परै बजारतिर आएर बसेको थियो र बजारतिर आएर एउटा बाबु जन्मेको थियो र त्यो बाबुलाई पनि दियाप्लसले अथवा चाहिँ शैतानले हो र केले हो म जान्दिनँ कि उहाँले चाहिँ, किनकि 8-9 महिनामा उहाँले चाहिँ लुटेर लानुभयो होइन, कि लुटेर लानुभयो। तब चाहिँ किनकि अझै पनि मनलाई दोहोरो बनाएर बसिरहेँ त दोहोरो हुन सकेन, मान्छे ढल्दै गएँ, समस्यामा पर्दै गएँ, श्रीमती बेहोस हुँदै ढल्दै ढल्दै गएँ र म पनि समस्यामा पर्दै गएँ र मुटुको समस्याहरू ठुलो रोगहरू देखाउँदै गएँ र कुनै पनि उपचार र कुनै पनि इलाजबाट मैले पाउन सकिनँ। समस्यामा परिरहेको ढलिरहेको थियो र कहिले पनि उद्धार पाउन सकिनँ। औषधि खाइरहेँ, चलिरहेँ, तर कहिले पनि आज भोलि भन्दै कहिले पनि दोहोरो हुन सकेन। जब मलाई के गरिरहेको थियो भन्दाखेरि अब चाहिँ 80-85 किलोको मान्छेलाई मलाई 25 किलोमा झारेको थियो। अब 25 किलोमा झरेको मान्छे तिमी बाँच्दैनौ भनेर भनेको थियो होइन, 25 किलोबाट तल झरेपछि तिमी बाँच्दैनौ भनेको थियो। र चाहिँ आज परमात्मा ईश्वरले आज मलाई बजार हिष्टपुष्ट बनाएर चाहिँ यो समयमा होइन हामी सबैको सामुन्ने बोल्ने एउटा योग्यता बनाउनु भएको छैन। त ईश्वरलाई करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यसै गरी होइन कि विभिन्न किसिमको समस्याहरू आइपर्छ हामी यो समयमा, किनकि हरेक समस्यालाई हामी चिरेर जानुपर्छ, फाडेर जानुपर्छ। कसैले भनेको कुरामा सुन्नु नै, विश्वासमा दरिलो भएर चाहिँ हामी हिँड्यो भने विश्वासको शक्तिले किनकि प्रज्वलित हुन्छ र विश्वासको शक्तिले आत्मबल र दरिलो हुन्छ। त परमात्मा ईश्वरले आज मलाई त्यही विश्वासको शक्तिले आज मलाई बलियो र दरिलो बनाएको छ होइन। कि सन्तान छोरा तिमी चाहिँ कुनै पनि माटोमा गाडीको पिल्लर होइन, तिमी एक मात्र एकदमै पथारमा गरेको, एकदमै पथारमा गढेको पिल्लर हौ, तिमी दोहोरो हौ सन्तान, तिमी अगाडि गएर बोल भनेर परमात्मा ईश्वरले यस्तो अगुवाई गर्नुभयो। ताकि त्यही अगुवाईको साथमा म अगाडि बढिरहेँ। त आज सचमा मलाई सबैको सामुन्ने तिमी खडा भएर बोल्ने योग्यता मलाई परमात्मा ईश्वरले दिनुभयो होइन। त ईश्वरलाई करोड धन्यवाद गर्छु कि यसै गरी हामी कसैले पनि मनलाई घटी कमजोरी कसैले पनि नगर्नुहोस्, विश्वासमा दलिलो रहिरहनुहोस् होइन। कि विश्वासको प्रार्थना जति पनि हामीले विश्वास गरेर प्रार्थना गर्छौँ, चाहे शुभारम्भको होस्, चाहे मध्य दिनको होस्, चाहे रातिकालको होस्, मात्र के हुनुपर्छ, विश्वास आत्मामा राखेर प्रार्थना गर्नु पर्यो। विश्वासको प्रार्थनाले के गर्छ त? विश्वासको प्रार्थनामा चाहिँ नभएको कुनै पनि काम छैन, कुनै पनि काम छैन। विश्वासको प्रार्थनामा हुन नसक्ने कुनै पनि काम छैन। जे चिजको लागि तिमीले प्रार्थना गर्दछ त्यो सफलता हुनेछ होइन, त्यो कामहरू सफलता हुनेछ। विश्वास गरेर हामीले प्रार्थना गर्यो भने पक्कै त्यो चाहिँ पास हुनेछ। परमात्मा ईश्वर यसरी हामीलाई सम्झाउँदै हुन्छ होइन। कि हिजोको दिनमा धेरै खोजेँ, धेरैजनाले बोल्दै गरेँ, सुन्दै गएँ होइन। मलाई पनि एकदमै अप्ठ्यारो अप्ठ्यारो पनि लागिरहेको थियो होइन। धेरैजनाले बोल्दै गएँ, मैले यो गरेँ, त्यो गरेँ, त्यो गरेँ भनेर सुन्दै गएँ। ए मैले जे जे गरेको थिएँ त्यही पनि तिमीहरूले गरेको रहेछ नि त सबैले होइन। तर किन उद्धार पाएन त होइन? कसैले पनि उद्धार पाएन नि त होइन। सिर्फ उद्धार गरेर ज्योति र जीवन दिनेवाला एक मात्र को हुन्छ? एक मात्र परमेश्वर हुँदो रहेछ। जीवन र ज्योति भन्नु चाहिँ एक मात्र परमेश्वर मात्र हुँदो रहेछ। त्यो कुनै पनि न जातमा, न धर्ममा, न रीतिरिवाजमा कहीँ पनि रहेनछ। र कसै पनि म यो जात र यो धर्ममा नभनिकन परमेश्वर म सबैको स्वतन्त्र हुँ भन्ने परमेश्वरले आज सबै चिजहरू हामी परमेश्वरमा पाउने रहेछ भन्ने ती जानकारी मैले पाएर हजुरहरूले पनि यसरी सोच्नुहोस् र बुझ्नुहोस् होइन। परमात्मा ईश्वर भनेको महाशक्तिको बल हो, महाशक्ति हो परमेश्वर भनेको चाहिँ। परमेश्वर बिना कसैको पनि कुनै पनि केही लाग्दैन। परमेश्वरलाई नपुकारेसम्म कसैको काम पनि हुँदैन होइन। कि आज चाहिँ यो समयमा पनि कि हामी अरूसँग पनि एउटा चाहिँ टचको कुरा भयो होइन, कि त्यसमा पनि मेरो कुरा पनि भइरहेको थियो। ईश्वर धन्यवाद होइन। तपाईँले मैले डाइरेक्ट कुरा गरेँ, मैले यो त्यो भनिनँ, डाइरेक्ट कुरा गर्न चाहेँ होइन। कि मैले पनि उहाँलाई भन्नुभयो, उहाँ पनि एकदमै गण्यमान्य र त्यो ठाउँको ठुलो काम गर्ने मान्छे हो। तपाईँले ईश्वर र परमेश्वर बिना तपाईँले काम गरेर देखाउनुहोस्, म तपाईँलाई मान्छु भनेको थियो। तर त्यो बिना त हामीले पनि गर्न सक्दैनौँ भनेर भन्नुभयो होइन। त ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा, किनकि ईश्वर बिना चाहिँ कसैले पनि गर्न नसक्ने रहेछ नि त होइन। किन घमण्ड गर्छौ त अहिले होइन? त्यसैले आज हामीले डाइरेक्ट परमेश्वरलाई पाएको छौँ, डाइरेक्ट ईश्वरलाई चिन्न पाएको छौँ होइन। हामीले यसरी ईश्वर चिनाउनु हुने जति पनि अगुवा शाखा शाखामा अगुवा हुन्छ, शाखा शाखामा लिडरजन हुनुहुन्छ, शाखा शाखामा परमेश्वरको प्रिय सन्तान हुनुहुन्छ होइन। सम्पूर्ण सम्पूर्ण जब सत्य सुनाउनुहुन्छ, ती सत्य वचनमा चाहिँ सत्य कुराहरू लुकेको हुन्छ र सत्य तथ्यको कुराहरूमा चाहिँ किनकि तेजिलो र धरिलो हुन्छ, ती कुरालाई ग्रहण गर्न सक्यो भने नहुने केही पनि छैन हजुर। त्यो नहुने केही पनि छैन। जे चाहन्छ, जे इच्छा छ त्यो पुरा गर्न सक्ने क्षमता सत्यमा छ।
र सत्य बोली वचनमा छ कि यो वचन नै परमेश्वरको वचन होइन। त्यसैले परमात्मा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा, किनकि यो समय र यो समयमा किन मेरो मुखारबिन्दु भएर होइन, परमेश्वरको वचन र अथवा परमेश्वरको चाहिँ जति पनि परमेश्वरले बोल्न लगाउने जति पनि थियो र परमेश्वरको आत्मा भएर यति नै बोल्न चाहेँ, किनकि हाम्रो सर हजुरहरूको चाहिँ शिक्षा वचन हामी सुन्नेछौँ र खानेछौँ। त्यसैले कि मेरो मुखारबिन्दुलाई यति नै बोल्न चाहत गरी यहाँ नै अन्त्य गर्न चाहन्छु। त ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
एकदमै दुई धारे तरबार भन्दा धारिलो वचन लिएर आउँदै हुनुहुन्छ काजीपुरी शाखाको शाखा प्रमुख र आजको विशिष्ट अतिथि बुवाजुर आउँदै हुनुहुन्छ। दुई धारे तरबारमा धारिलो भनेको भन्दाखेरि आफूलाई पनि लाग्ने अरूलाई पनि लाग्ने दुई धारे भन्ने तरबार वचन लिएर आउँदै हुनुहुन्छ। एकदम जोरदार अझै पनि ताली बजाउँदै गर्नुहोला।
ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। ताली बजेन, अझ माथि लगेर बजाउनुहोस्। ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। समयले नेटवर्क काटिसकेको छ, धेरै कुरा गर्नु थियो, धेरै कुरा गरेर साध्य छैन। र सम्पूर्ण एकदमै एकछिन म एउटा भजन गाउँछु, एकदमै उत्साहित भइदिनुहोस् त। हेरौँ फेरि तपाईँको साथमा फेरि म वचन र दृष्टान्तको साथमा अझ उत्साहित बनाउने गर्छु। ल, ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। नाच्ने कि ननाच्ने? मैले सुनिनँ। नाच्ने कि ननाच्ने? नाच्ने। ए मन लगा है मेरा प्यारे वचन में, मन लगा है मेरा प्यारे वचन में, आहा मैं भी आ गया हूँ तेरी शरण में, आहा मैं भी आ गया हूँ तेरी शरण में, आहा मैं भी आ गया हूँ तेरी शरण में। हमको मिले जब से बाजी, हमको मिले जब से बाजी, देने लगे हम सबकी गवाही, देने लगे हम उनकी गवाही। मन मगन हो गया आज मेरा भी, मन मगन हो गया आज मेरा भी। मैं भी सुनना चाहूँ तेरी वचन से, मैं भी सुनना चाहूँ तेरी वचन से। मन लगा है मेरा प्यारे वचन में, मन लगा है मेरा प्यारे वचन में, मैं भी आ गया हूँ तेरी शरण में, मैं भी आ गया हूँ तेरी शरण में। हो के नजर? जब से आया प्यार बड़ा, जब से आया प्यार बड़ा, प्रेम में तेरे सजने लगा हूँ, प्रेम तेरे सजने लगा हूँ, बढ़ रहा है मेरा तब से कारोबार, बढ़ रहा है मेरा तब से कारोबार। आहा खुशी है हम सबका परिवार, आहा हंसी खुशी है हम सबका परिवार। मन लगा है मेरा प्यारे वचन में, मन लगा है मेरा प्यारे वचन में, आहा मैं भी आ गया हूँ तेरी शरण में, आहा मैं भी आ गया हूँ तेरी शरण में। आज हामी हँसी खुसी छ कि छैन हजुर? छ। मेरा अगुवा जब से बना है, मेरा अगुवा जब से बना है, मुझको भरोसा तुझ पे बना है, तुझको भरोसा तुझ पे बना है, हृदय से मेरा निकली आवाज, हृदय से मेरा निकली आवाज। आहा ईश्वर की आत्मा हमारे पास, आहा ईश्वर की आत्मा हमारे पास। मन लगा है मेरा प्यारे वचन में, मन लगा है मेरा प्यारे वचन में। आहा मैं भी आ गया हूँ तेरी शरण में, आहा मैं भी आ गया हूँ तेरी शरण में। प्यार की नगरी बसने लगी है, प्यार की नगरी बसने लगी है, प्रेम की बातें सजने लगी है, प्रेम की बातें सजने लगी है। धरती भी आज स्वर्ग बनी है, धरती भी आज स्वर्ग बनी है। आहा मेरे बाजी की प्रजा खुशी है, आहा मेरे बाजी की प्रजा खुशी है। ए छ कि छैन? हो कि होइन? हुनै पर्छ। मन लगा है मेरा प्यारे वचन में, मन लगा है मेरा प्यारे वचन में। आहा मैं भी आ गया हूँ तेरी शरण में, आहा मैं भी आ गया हूँ तेरी शरण में। मन लगा है मेरा प्यारे वचन में, मन लगा है मेरा प्यारे वचन में। आहा मैं भी आ गया हूँ तेरी शरण में, आहा मैं भी आ गया हूँ तेरी शरण में। हो कि होइन? ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त जति बल गरे पनि बुढो बुढै हुन्छ, घाँटी फेरि खेक्रक्क बनाइदिन्छ है, त्यसमा नि केही बात छैन। परमेश्वरको प्रशंसा गरेका छौँ, परमेश्वरको भजन गाएका छौँ, हामीले जति सक्छ त्यति प्रशंसा गर्दै। हिजोको दिनमा दाउद अगमवक्ताले पनि त्यही भन्थ्यो, जति गर्नु छ प्रशंसा परमेश्वरकै गर, परमेश्वरकै भजन गाऊ, परमेश्वरकै भजनमा रमाऊ भनेको थियो। यदि तपाईँलाई उत्साहित हुनु छ भने एउटा भजनमा उत्साहित हुनुभयो भने हर वचनमा, शिक्षामा, हर चिजमा, गवाईमा तपाईँ उत्साहित हुन सक्नुहुन्छ। यसमा पनि परमात्मा पिता परमेश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। तपाईँहरू सबैले आज शुभ बिहानीको शुभारम्भको प्रार्थनादेखि लिएर अहिलेसम्म जति पनि भजन भयो, गवाई भयो, सत्य वचन, सत्क्रियाशील वचन अनि तपाईँको दृष्टान्त शिक्षाद्वारा हामी सबैलाई परमेश्वर पिताको भरिपूर्ण आशिष पुगिसकेको छ। र तपाईँ यहाँ आएर परमेश्वरको राज्यमा आएर तपाईँले मैले पाइनँ पाइनँ भन्ने कहिले पनि नभन्नुहोस्। हाम्रो सर हजुर, मेम हजुरले पनि भन्नुहुन्छ, मैले पाइसकेँ। बिहान उठेर मेरो परिवार कति सुन्दर, कति स्वर्ग जस्तो घर बनाएर खुसी मन गरेर बसेको छ भनेर भन्नुहोस् त, त्यस्तै हुन्छ। अस्ति हाम्रो अन्तर्राष्ट्रिय फेलोसिपमा पनि हाम्रा महान पुरुष सङ्गत बिन सरले पनि त्यही शिक्षा दिनुपर्छ। सबेरे सबेरे उठो, परमेश्वर को धन्यवाद दो और वहाँ के शरण में बोलो, पिता मेरे को सब चीज आपने दे दिया है, दे चुका है, मैं भला चंगा हूँ और हमेशा आशीषित हो चुका हूँ भनेर घोषणा गर भनेर हामीलाई शिक्षा दिनुभएको थियो भने त्यही शिक्षालाई पाएर आज हाम्रो सर हजुर, मेम हजुरले आज हामीलाई कस्तो प्रकारको अनेक अनेक प्रकारको शिक्षा दिएर हामीलाई हौसला अफजाइ गरेर उत्साहित गरेर अगाडि बढाउनु भएको छ भने हामी त्यस्तै बन्नुपर्छ। बन्ने कि नबन्ने? बन्ने, एकदमै कोसिस गर्ने आफूलाई। आज देख्नुभयो दाङ लमहीको म्याडम लिडर रुबी चौधरीको म्यामको वचन सुन्नुभयो, गवाई सुन्नुभयो। हेर्नुहोस् त कति तेजिला, कति धारिला थिए त्यो वचनद्वारा मात्र उहाँले सुनेको भरमा, कसैले सुनाएको भरमा विश्वास गर्नुभएको, तर आज 8 महिनामा जीवन पाउनु भएको छ, मुक्ति पाउनु भएको छ, मुकुट पाउनु भएको छ, आनन्द पाउनु भएको छ, शान्ति पाउनु भएको छ, आज खुसीले रमाहट गर्नुभएको छ। भएको छ कि छैन रुबी म्याडम? कति खुसी हुनुभएको छ। आफ्नो बाबा, एउटा बाबाको लागि कति ज्यान तिरेर हिँड्नु, धन सम्पत्ति केही भनेको थिएन। हेर्नुहोस् त त्यो घरमा कति शैतानले सेकेको थियो, यत्रो जमिन थियो, बिघौँ जमिनमा खेती लगाउँदा खेती भएको थिएन। आज खेती कति राम्रो भएको छ। त यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। म छु मैले पाइनँ कहिले नभन्नुहोस्। जसरी हाम्रो म्याम हजुर, सर हजुरले भन्नुभएको छ, जतिखेर पनि भन्छ, परिस्थिति जति नै जटिल किन नहोस्, परिस्थिति जति नै खराब नहोस्, मनस्थिति खराब नगर्नुहोस् भनेर भन्नुभएको छ नि। त्यस्तै अगुवाले दिएको वचनको पछि पछ्याउनुहोस्, तपाईँलाई कहिल्यै पछि पर्नु पर्दैन। अगाडि दौडाको दौडाइ, माथि उडाएको उडाइ, पुच्छर होइन शिर तुल्याउँछु, फेदमा होइन टुप्पामा बस्छु, शर्ममा पार्दिनँ भन्नुभएको छ परमेश्वर पिताले। त त्यस्तै उत्साहित भएर हिँड्नुहोस् त। र मैले पाइनँ, मैले मात्र मेरो लागि माग्छु भनेर कहिले नभन्नुहोस्, एक अर्काको लागि माग्नुहोस्, तब तपाईँले पाउनुहोस्। त्यसैलाई मध्यनजर राखेर एउटा दृष्टान्त म बताउँछु तपाईँले, त्यो दृष्टान्त गहिराइमा सुन्नुहोस् त। मैले कसलाई माग्नुपर्ने रहेछ र मैले अर्कालाई मागेँ भने मलाई परमेश्वरले कसरी दिनुहुन्छ भन्ने शिक्षा सिक्नुहोस् त। ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। समय त थिएन, तर हाम्रो आजको प्रमुख अतिथि, मैले सम्मान पनि कसैलाई गरिनँ है, बिहानै गरिसकेको छु, सम्मान पनि गरिनँ, तर हाम्रो विजय बाबुलाई एकदमै नम्र नमस्कार, उच्च सम्मान व्यक्त गर्दछु। उहाँले नै भन्नु, बुवा तपाईँ नै बोलेन भने म बोलेको के फाइदा भयो भन्नुभयो। फेरि म बोल्न लाग्छु। एउटा शिक्षा सानो, एकजना एकदमै गरिब व्यक्ति हुनुहुन्थ्यो, तर परमेश्वरको आस्था राखेर अगाडि बढिरहनु भएको थियो। तर उसको घरमा केही थिएन, एउटा पकाउने भाँडो, एउटा थाल, एउटा लोटा बाहेक अरू केही थिएन। दुईटा छोरा थियो, एउटा श्रीमती, दिनभरि कमाइ गर्ने। त्यो बेलामा कमाइ गर्दा पनि मात्र 1 किलो चामल पाउँथ्यो। 1 किलो चामल ल्यायो, 4 जनाको लागि पकायो, खायो, सुत्यो। भोलि बिहान अर्कोको घरमा काम गर्नु छ, ढुङ्गा माटो उठाउनु छ, जानुभन्दा पहिल्यै काम गर्न सकेन भने कसरी गर्ने भन्ने हेतुले अलिकति भात पकाएको भात लुकाएर राख्थ्यो। तर त्यो शैतान, त्यो छुचुन्द्रो या मुसा भन्नेले आएर सधैँ खाइदिन्थ्यो। अनि भोलि बिहान काममा जानुभन्दा पहिले मैले यो खाएर जान्छु भनेर त्यो खाना खान खोज्दाखेरि हेर्दाखेरि त छैन, खाली भाँडो। आज पनि त्यसै, भोलि पनि त्यसै, पर्सि पनि त्यसै, हप्ता दिन बितिसक्यो, महिना दिन बितिसक्यो, के गर्ने होला, मैले कमाएको त एक दिनमै एक सबै खत्तम हुन्छ भन्ने हेतुले एक दिन त रातभरि नसुतेर को मान्छे को कसले खाइदिँदो रहेछ भनेर कुरेर हेर्दा त एउटा मुसा, अनि त्यसको पछि पछि छुचुन्द्रो पनि आउँदो रहेछ, छुचु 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 गरेर। अनि त्यो भात खाँदिरहेको बेलामा अनि उसले डोको थापेर राखेको रहेछ, आज यसलाई फसाउँछु को रहेछ भनेर झ्याप्पै डोकोले छोपेछ। छोपेर मुसालाई समातेर अनि एउटा सानो लौरो लिएर, हेर मुसे भाइ, म यति गरिब छु, मसँग केही पनि छैन, म दिनभरि काम गर्छु, साँझ 1 किलो चामल ल्याएर पकाएर खान्छु र भोलि बिहान काममा जानको लागि राखेको भात तैँले खाइदिन्छस् भनेर मुसालाई गाली गरेर सानो डन्डले ठटाउँदै रहेछ। मुसा चुचु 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 कराउँदै रुँदै गर्दो रहेछ। अनि मुसाले पछि धेरै बेर पछि मार खाइसकेपछि, हेर भाइ, हेर दाइ, म तपाईँलाई एउटा चिज भन्छु, म पनि तिमीलाई तिम्रो सामान तिम्रो राखेको भात खान भनेर आएको होइन, मलाई पनि कसैले स्वर्गदूतले पठाएको हो यहाँ कि गएर त्यसको भात जति म खाइदिएँ, त्यसको कहिले चेतना खुल्छ, सधैँभरि एक छाक पकाएर खाने, भोलिको लागि के खानु छ, खालि त्यसैमा चिन्ता गरिरहेको छ। संसारका मानिसहरू संसारकै काममा लोमडिरहेका छन्, हुमिरहेका छन्, तर अब आउने दिनहरूमा के कसो गर्ने, कसलाई पुकार गर्यो भने के पाइन्छ भन्ने सोचेका छैनन्। अहिले जो वचनमा आएको छ, त अघि हाम्रो मेम हजुरहरूले हिजोको दिनमा म मन्दिरमा जान्थेँ, पूजा गर्थेँ, पाउँछु कि खान्छु भनेर हिँडिरहन्थेँ। आज म सच्चाइमा आएर धेरै नसोचेको भन्दा नि सोचेको कामहरू मेरो भएको छ भनेर गवाई दिँदै त्यस्तै त्यो मुसाले भन्छ, हेर्नुहोस् तपाईँ सधैँ यही सानो काममा के अरे रमलिएर नबस्नुहोस्, सुन्नुहोस् मेरो कुरा, मलाई जसले पठाउनु भएको छ उहाँ कहाँ गएर भेट्नुहोस् भन्छ। यहाँभन्दा धेरै टाढा एउटा पहाड आउँछ, पहाडको पारिपट्टि जानुहोस्, एउटा समुद्र छ, समुद्र तरेर जानुहोस्, फेरि पहाड आउँछ, पहाडको माथि टुप्पामा गएर त्यहाँ परमेश्वर हुनुहुन्छ, उहाँ गएर भेट उहाँलाई। तपाईँको समस्या, तपाईँको आत्मामा के छ, किन तडपेर बस्नु भएको छ, उहाँलाई गएर भेट्नुहोस्। उहाँ हाम्रो गुरु हुनुहुन्छ, येशू मसीह हुनुहुन्छ, उहाँ नै परमेश्वरको दाहिने बाहुलीमा बास गर्नुभएको छ भनेर सम्झाइदियो मुसाले। ए बाबु, म त्यत्रो टाढा कसरी जाने? त्यो बेलाको जमाना हेर्नुहोस् त, गाडी थिएन, घोडा थिएन, बाटो थिएन, तर पनि ऊ आफ्नो मन बनाएर जान्छु, म त्यहाँसम्म जान्छु, अबको दिनहरूमा मलाई भविष्यमा के हुन्छ म जान्छु भनेर कमर कसेर जाँदै गर्दा पहाडमाथि चढ्यो, फेरि तल झऱ्यो। समुद्र पुग्ने पुग्ने बेलामा एउटा रात पर्यो। रात पर्यो, एउटा ठुलो घर बनाएर एउटा परिवार बसेको रहेछ। राति 8-9 बजे गएर ढोका ढकढक्यायो, हजुर को हुनुहुन्छ, हजुर मलाई बास दिनुहोस् न। होइन, यो कहाँको मान्छे कहाँ आएर के को बास मागेको, हजुर रात परिसक्यो। होइन हजुर, म यो समुद्र तरेर पारी जान्छु, पारीबाट माथि पहाडमा गएपछि म मेरो परमेश्वरलाई भेटेर मेरो दुःखको कुरा पोख्छु भनेर त्यो घरबेटी बालाई भनेको छ। भनेपछि हुन्छ, आजलाई बस्नुहोस्, भोलि बिहान उठेर जानुहोस् है भनेर भनेपछि भोलि बिहान उठिसकेपछि घरबेटीलाई ढकढकाएर म जान्छु है भनेर भन्दाखेरि घरबेटी बाले के भनेछ भने, बाबु मेरो पनि बहुत ठुलो समस्या छ, मेरो लागि पनि गएर मागिदेऊ न भनेर भनेछ। अनि गएर भनेछ, के छ त नि तपाईँको समस्या? बाबु हामी दुईवटा श्रीमान श्रीमती छौँ, एउटा जवान भएको छोरी छ, तर छोरीको आँखै अन्धा छ, 24 वर्षको भइसक्यो, यो अन्धा आँखा भएको छोरीलाई पालेर बस्नुभएको छ, परेको छ। तपाईँ त जाँदै हुनुहुन्छ परमेश्वरसित भेट गर्न, मलाई पनि मागिदिनुहोस् न, मेरो छोरीको आँखा खुलोस् भनेर मागिदिनुहोस् न भनेर। हुन्छ त नि, म जाँदैछु त म त्यो पनि भनिदिन्छु, त्यो पनि मागिदिन्छु भनेर त्यहाँबाट प्रस्थान गरेछ। प्रस्थान गरेर गइसकेपछि समुद्रको किनारमा पुगेपछि अब उसलाई के समस्या भयो भने, अब मैले समुद्र कसरी तर्ने त भन्दाखेरि उनको अगाडि एउटा ठुलो कछुवा घुमिरहेको छ रहेछ। अनि त्यो कछुवालाई भनेछ, कछुवा भाइ मलाई यो समुद्र पारी तार्देऊ न, तिमी त तर्न सक्छौ भनेर भन्दाखेरि, हुन्छ दाइ, के को लागि जानुहुन्छ समुद्र पारी भन्छ। समुद्र पारी गइसकेपछि त्यो समुद्र पारीभन्दा माथि ठुलो पहाड छ, त्यहाँ जान्छु म, मेरो परमेश्वरलाई भेटेर आउँछु। किन भेट्नुहुन्छ भने मेरो समस्या, म दुखी मान्छे, मलाई कहिले उद्धार भएन, सधैँ रोएर तडपेर हिँडेको छु, एक छाप खान पनि मुस्किल परेको छ भनेर भन्दाखेरि, ए बाबु त्यसो भए म तिमीलाई समुद्रको पारी तारिदिन्छु, तारेर मलाई पनि माग्देऊ न, म पनि जिन्दगीमा यो जिन्दगी देखेर म हैरान भएको छु, मैले कहिले मुक्ति पाउँछु, कहिले जीवन पाउँछु, मलाई केही थाहा भएन। म सधैँ यो पानीमा वार पार गर्दै, एक दुसरालाई तार्दै, कहिले भैँसीलाई तार्दै, कहिले गाईलाई तार्दै, कहिले मानिसलाई तार्दै गरेर बसिरहेको छु। हुन्छ त नि दाई, मलाई पहिला तार्देऊ न भनेर भनेपछि कछुवाले त्यो मान्छेलाई लगेर तारिदिएछ। तारिसकेपछि दाई भाइ मलाई पनि प्रार्थनामा मागिदेऊ है परमेश्वरसँग भनेर भनेपछि हुन्छ म पक्का मागौँला भनेर भनिसकेपछि त्यो मान्छे चाहिँ समुद्र तरिसकेपछि माथि पहाड चढ्दै गयो, चढ्दै गयो, अनि गएपछि परमेश्वरसँग उहाँको भेट भयो। भेट भएपछि म धेरै दुखी छु, तपाईँले मलाई सृष्टि गर्नुभयो, जन्म दिनुभयो, तर मैले कहिले उद्धार पाइनँ, हर हमेसा दुःखको दुःखमै भएर बस्नु परेको छ। मेरो समय कसरी बितेको छ भने म तपाईँलाई बताइदिएँ। बिहान कमाएर, दिनभरि कमाएर साँझ खाएर भोलि खाने मेरो मसित खर्च छैन, यस्तो अवस्थामा छ। अब मलाई के गर्नुहोस् भनेर भन्दाखेरि, ल माग, के माग्छौ तिमी? सुखी हुन चाहन्छौ, आनन्द हुन चाहन्छौ, जीवनको मुकुट पाउन चाहन्छौ, ल माग भन्दाखेरि अझ दुईजनाको पनि मैले कुराहरू सुनेर हुन्छ म मागिदिन्छु भनेर आएको छ। के त? एकजनाको घरमा म एक रात बस्दाखेरि उसले भन्यो मेरो छोरी अन्धा छ, यो आँखा देख्ने भइजाओस् भनेर मागिदेऊ भनेर भनेको छ। अनि एकजना कछुवा यो समुद्रमा तडपिरहेको छ, कहिले मुक्ति पाइन कहिले जीवन पाइन भनिरहेको छ, त्यसको निम्ति पनि मागेको छ। होइन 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 होइन, सिर्फ दुईजनाको मात्रै माग्न सक्छ। एकजनालाई मैले दुईजनालाई वरदान दिन्छु, तिस्रालाई वरदान दिन सक्दिनँ भनेर परमेश्वरले भन्नुभयो। पछि तब त्यो मान्छे फेरि सोचमा पर्यो, मैले त त्यो अन्धा केटीलाई आँखा खुलोस् भनेर माग्नु पर्यो, अनि त्यो कछुवाले जीवन पाओस् भनेर मुक्ति पाओस् भनेर माग्नु पर्यो, जहाँ कि त्यत्रो ठुलो समुद्र तारेर मलाई पारी ल्याइदियो, आज म परमेश्वरलाई भेट्ने योग्यको भएँ, नत्र भने म हिँडेर पानीमा डुबेर त उतै डुबेर मर्ने थिएँ। ल जे भए पनि मेरो लागि नभए पनि ती दुईटाको लागि माग्छु भनेर त्यो मान्छेले अठोट लियो। अठोट लिएपछि समुद्रमा तडपेर हिँडिरहेको कछुवा मुक्ति पाएन, जीवन पाएन भनिरहेको छ। ह प्रभु, त्यसको जीवन मुक्तिको लागि के गर्नुपर्छ भनेर। हेर, त्यो अन्धा भएको केटीको लागि जुन दिन त्यो केटीको सिउँदोमा सिन्दुर जसले हालिदिन्छ त्यो दिन आँखा देख्नेछ भनेर भन्छ। अनि त्यो कछुवाको पेटमा एउटा हिराको सिक्का छ। जब त्यसले त्यो हिराको सिक्का आफ्नो मुखबाट वाकेर फाल्छ, त्यसले जीवनको मुक्ति पाउँदैछ भनेर परमेश्वरले त्यो मानिसलाई शिक्षा दियो। ठिक छ, मैले नपाए पनि मैले अर्काको निम्ति मागेको छु, अब गएर मैले तिनलाई शिक्षा दिन्छु भनेर ऊ फर्केर आयो। फर्केर आएपछि समुद्रको किनारामा कछुवा भेट्यो। कछुवाले भेट्ने बित्तिकै मेरो लागि के मागिदिनु भयो, के हो त? पहिला यता सुन्नुहोस् कछुवा दाई, मलाई पारी पानी समुद्र पारी तारिदेऊ, त्यसपछि तपाईँले मैले जो सोधेको थिएँ मैले पाएको चिज सब बताउँछु भनेर भनेपछि कछुवाले पारी तारिदियो त्यो मान्छेलाई। तारेपछि हेर सुन्न, कान ध्यान ला, तिम्रो पेटमा एउटा हिराको सिक्का छ, जुन दिन तिमीले त्यो हिराको सिक्का वाकेर फाल्छौ, निकालिदिन्छौ, तिमीले जीवनको मुकुट पाउँछौ भनेछ परमेश्वरले। भनेपछि त्यसैको सामने त्यसले हिराको सिक्का उकालेर फालिदियो। अनि उकालेर फाल्न साथ त्यो कछुवाको मृत्यु त्यहीँ भयो। सुन्नुहुन्छ, त्यो कछुवाको हिरा त्यहीँ, कछुवा त्यहीँ मृत्यु भयो। अनि त्यो हिरा त्यो मानिसले आफ्नो पाकेटमा हालेर हिँड्यो। अब हेर्नुहोस् त, तपाईँले आफ्नो लागि माग्न जानुभएको थियो, त्यो कछुवाको लागि माग्दाखेरि उसले हिराको सिक्का पाएको छ। अनि फेरि गयो माथि पहाड चढेर उहाँ बेसमा जाँदाखेरि त्यो जुन घरमा बास बसेर आएको थियो, त्यो बास बस्ने घरको घरबेटी बालाई गएर भन्यो, बा हजुरको छोरी त जुन दिन तपाईँको छोरीको माङमा जसले सिन्दुर हालिदिन्छ, सिउँदोमा सिन्दुर हालिदिन्छ, त्यो दिनमा तपाईँको छोरीको आँखा खुल्छ भनेर शिक्षा दिनुभयो। अनि दुइटै बुढाबुढी आपसमा हेराहेर भएर सल्लाह गर्न लागेछ, अब हाम्रो छोरी त अन्धा छ, कसले आएर सिन्दुर हालिदिन्छ, कसले आएर यसलाई अँगाल्छ, बरु यही मान्छेलाई सिन्दुर हालिदिए भनौँ भनेर दुइटै बुढाबुढी सल्लाह गरेर, भएन अब हामीले कहीँ पनि केटा मान्छे पाउँदैनौँ, तपाईँले नै सिन्दुर हालिदिनुहोस् भनेर भन्दाखेरि, होइन मेरो त घरमा दुईवटा छोरा छ, बुढी छ भन्दाखेरि, हामीलाई त्यसको फिकर छैन, तपाईँले मेरो छोरीको आँखा खोल्नको लागि सिन्दुर हालिदिनुहोस्, सारा धन सम्पत्ति तपाईँको नाममा गर्छु, घर जवाइँ बनाएर राख्छु तपाईँलाई मैले भनेर बाउआमाको वचन आएपछि त्यो मान्छेले स्वीकार गरेर त्यो अन्धा केटीले सिन्दुर हालेको थियो, आँखा खुलेको थियो। अब तपाईँले यो शिक्षाबाट के बुझ्नुभयो भने हामी परमेश्वरको राज्यमा आएको छौँ, हामीले आफ्नो लागि मात्रै माग्ने होइन। हाम्रो सर म्याडमले आफ्नो लागि मात्रै माग्नु भएन। आज हेर्नुहोस् त, आज 12-13 वर्ष भयो हिजोको सर म्याडम र आजको सर म्याडमहरू त कहिले उहाँहरू भुइँमा हिँड्नु परेको छैन, हवाई जहाजमा उड्दै ठाउँ ठाउँमा महिमा गर्दै आउनु भएको छ। तपाईँ अगुवा बन्यो, तपाईँ सहअगुवा बन्यो, तपाईँ लिडर बन्यो, मेरो लागि, मेरो लागि नो, मेरो लागि नै मात्र परमेश्वर पिता तपाईँलाई धन्यवाद। तपाईँले गर्नुपर्ने तपाईँले गर्नुहोस्, मैले गर्नुपर्ने मैले गर्छु भनेर छ। त्यस कारणले यो पनि ईश्वरको, त्यो पनि ईश्वरको, यो पनि ईश्वरको, त्यो पनि ईश्वरको, सारा संसार ईश्वरको, मै पनि ईश्वरको, सारा संसार ईश्वरको, म पनि ईश्वरको, तन पनि ईश्वरको, मन पनि ईश्वरको, तन पनि ईश्वरको, मन पनि ईश्वरको, सारा संसार ईश्वरको, मै पनि ईश्वरको, सारा संसार ईश्वरको, मै पनि ईश्वरको। हो कि होइन हजुर? म आज प्रमुख भएँ, आज म सह प्रमुख भएँ, म आज लिडर भएँ। पिता मेरो लागि मात्रै गर्नुहोस्, म अगाडि बढ्न चाहन्छु। नै, कहिले पनि नै। बरु तपाईँले नपाउनुहोस्, मैले नपाउला। मलाई देख्नु भएको छ, मलाई देख्नेवाला मेरो शाखाको अगुवा सहअगुवा लिडर छन्। सारा बुटवल फुलबारी शाखादेखि लिएर कहाँ सबले चिन्छ। म एक्लै भुनभुनाउँदै हिँड्छु। मेरो बुहारी पनि आज आएको छ। म आज बिहान म 3 बजे 2 बजेदेखि उठेर म भजन लगाएर गुनगुनाइरहेको छु, तर म सुतेको रहेछ। अनि बिहान मैले बुहारीलाई भने, मलाई किन नउठाएको बाबु भनेको, तपाईँ त जागेको छ, बोलिरहेको छ, अन्य भाषा बोलिरहेको छ, भजन गाइरहेको छ, त मैले कसरी उठाउँ भन्नुहुन्छ। हो, यसरी मन परिवर्तन गरेर अगाडि हिँड्नुहोस्। दिन रात म सुत्न पाइनँ, मैले आराम गर्न पाइनँ भनेर नभन्नुहोस्। आराम उहाँले दिनुहुन्छ। कसले दिनुहुन्छ रे? उहाँले दिनुहुन्छ। र समय धेरै नेटा काटिसकेको छ। यो शिक्षाले पाउनुपर्ने शिक्षा तपाईँले पाइसक्नु भएको छ। मैले पनि यो शिक्षालाई खोज गर्छु, कताबाट शिक्षा पाउँछु भन्ने चक्करमा हिँड्ने तपाईँहरूबाट पनि हामीले शिक्षा पाइसक्यौँ। त ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। आगामी दिनमा फेरि समय आएमा, परमेश्वर पिताको अगुवाई भएमा, कहीँ माइक समातेर बोल्ने योग्यको बनाउनु भएमा हजुरहरू सामने आउनेछु भन्दै आजको कार्यक्रम प्रस्तोता यो गुरुङको छोरी गुरुङ गाउँमा हुर्केको, आज हेर्नुहोस् त शब्द कति आइरहेको छ। त्यो मगरको छोरी मगर गाउँमा हुर्केको, मगरको यता र उति बोल्ने मान्छे आज परमेश्वरको महिमा कुन शब्दद्वारा अगाडि बढ्नु भएको छ। तर तन मन धनले ईश्वरलाई पुकार, तेरो मेरो भन्ने चाहिँ बानी सुधार भनेर जसरी वचनमा आएको छ नि, त्यो तरिकाले तपाईँ हामी सबै अगाडि बढ्न सक्यौँ भने हाम्रो अग्रज अगुवा हाम्रो सर हजुरलाई एकदमै माथि उच्च स्थानमा राख्न सक्छौँ। आज हाम्रो विजय बाबु, जहाँ हाम्रो विजय बाबु जानुहुन्छ हर हमेसा विजय नै रहन्छ। ताली बजाउनुहोस् त, विजय ताली रहन्छ। हामी उहाँलाई हर हमेसा हातेमालो गरेर हिँडेकै हुन्छौँ। बा मलाई बा भनेर आँगला मार्नुहुन्छ, मैले बाबु भनेर आँगला मार्छु। हामी सबै यस्तै भनेर हिँडिरहेका छौँ भने तपाईँ हामी सबै एक परमेश्वर पिताको सन्तान, एउटै आत्मा भएको। हिजोको दिनमा हाडको नाता भन्दा भावनाको नाता ठुलो भन्थ्यो, आज आत्माको नाता पाएको छौँ। तपाईँ पनि त्यही परमेश्वर पिताको छोरा, तपाईँ परमेश्वर पिताको छोरी, एउटै आत्मा बोकेर हिँडेको छौँ, एउटै छत्र छाया मुनि रहेको छौँ र पितालाई धन्यवाद दिएको छौँ। हो कि होइन हजुर? त यसरी उत्साहित भएर हर हमेसा काम कारवाही परमेश्वरकै गरेर हिँड्नुहोस्। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्दै यो माइक्रोफोन आजको कार्यक्रम सञ्चालिका हाम्रो मिना गुरुङ मेरै छोरी हुनुहुन्छ। उहाँ पनि हिरा सारू पनि मेरै छोरी हुनु, हिरा घरती पनि मेरै छोरी हुनुहुन्छ। किनकि उसले मलाई बाबा भनेपछि मैले छोरी भन्न हुन्छ कि हुन्न? हुन्छ। ल, ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा।
फेरि पनि वचनको समय भएको छ। हाम्रो लागि खोल्टी बोहरी बोकेर आउनुभएको छ केन्द्रबाट हाम्रो विजय सर हजुर। मेरो सन्तान छोराछोरीलाई खुवाउनको लागि हतार हुनुभएको छ। अबको पालो विजय सर हजुरलाई, आजको प्रमुख अतिथि पनि हुनुहुन्छ, उहाँलाई एकदम यो ड्यासमा आमन्त्रण गर्न चाहन्छु। एकदमै जोरदार तालले सम्मान गरौँ हजुर सर हजुरको लागि।
सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यस्तै गरी हाम्रा आत्मिक साथी, आत्मिक मातापिता जहाँ हुनुहुन्छ, परमेश्वरको कार्यमा हुनुहुन्छ, उहाँहरूप्रति पनि यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरी सर्टकटमै भन्छु म पनि होइन, मेरो अग्रज भीम बुवा, बुद्धि सर लगायत सम्पूर्ण जति पनि शाखा प्रमुख, उपप्रमुख, लिडर हुनुहुन्छ, उहाँहरूप्रति पनि सुसम्मान व्यक्त गर्न चाहन्छु एक मुष्टैमा। र हजुरहरू आज जति पनि ईश्वरको भोजनको निम्ति आउनुभएको छ, हजुरहरू सम्पूर्णप्रति पनि म विजयदीप गैरेको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। मलाई त साँच्ची भन्नुपर्दा आज मलाई त भारी पुग्ने गरेर मैले भारी हालिसकेको छु। गवाई वचन हरेक कुराबाट उत्साहित भइसकेको छु।
तपाईहरूमध्ये को को उत्साहित हुनुहुन्छ एकचोटि हात उठाउनुहोस् त, र अनि जोरदार ताली बजाउनुहोस् कि मेरो जीवनमा रहेको बाँझो बारीलाई आज म जोत्दैछु, कमालो बनाउँदैछु। मेरो त्यही बारीमा लागेका फल फ्रुट सागसब्जी अनाजलाई खोक्रो बनाउनेवालालाई टेक्दैछु र हरेकलाई भरिपूर्ण बनाउँदैछु भनेर एक बार उत्साहितको साथ झुममा नपरिकन जोरदार ताली बजाउनुहोस् र ईश्वर म तपाईँसित छु र तपाईँ मसित हुनुहुन्छ, हजुरले दिएको आज सम्पूर्ण वचन गवाईले म प्रोत्साहित भइसकेको छु भनेर ईश्वरलाई धन्यवाद गर्नुहोस् र कान खोलेर ईश्वरको तर्फ लगाउनुहोस् कि हरेक शब्द मेरो लागि हो पिता, आज तपाईँद्वारा निक्लेका हरेक शब्दले मेरो कार्य भइसक्यो भन्ने पक्का विश्वास उहाँमा चढाउनुहोस् र धन्यवाद पिता भन्नुहोस्। किनकि आज जस्तो गरी बाँझो रहेको बारीलाई पनि जोतेर अनाज फलाउने बनाउनु भयो र त्यही फलेको अनाजलाई खाली गराउने तत्त्वलाई पनि खुट्टा मुनि बनाएर त्यो अनाजलाई भरि पारिसक्नुभयो। किनकि हामीले रुबी म्यामद्वारा गवाई सुनिसकेका छौँ, होइन? र त्यस्तै गरी यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालमा मात्र वचन नहीं कि यहाँ हरेक व्यवहारिक शिक्षित हरेक कुराको के छ त, हरेक कुराको के छ त, यो समाधान छ। जस्तो गरी हामीलाई वचनको साथसाथ हामीलाई संस्कारी हुन पनि धेरै जरुरी छ। जस्तो गरी रुबी म्यामबाटै भएका ती शब्दको गवाईहरूले मलाई पुरा आज एकजना किसानीले बिउ लिएर आफ्नो खेतमा निक्ल्यो र उसले छरेर आयो, त्यसपछि उसले चिन्तै गर्दैन कि कहाँनिर के कुन बिउ गिर्यो, मरुभूमिमा गिर्यो कि चट्टानमाथि गिर्यो कि ढुङ्गामाथि खस्यो कि कहाँ खस्यो, उसले चिन्तै गर्दैन। जब फल्छ, जति फल्छ उसमा सन्तुष्टि जनाउँछ र उसले भित्राउँछ आफ्ना अनाजहरू, होइन? त्यस्तै गरी उहाँले भन्दै गर्दा कि आज जुन परिस्थितिले म घुमेको थिएँ, जसको खोजीमा म घुमेको थिएँ, आफ्नो बाबाको बिमारीमा म घुमेको थिएँ, आत्तिएको थिएँ, कालिएको थिएँ, हरेक ठाउँमा त्यो बिमारीको दबाई खोज्दै हिँडेको थिएँ, तर मैले काठमाडौँमा गएर यो शब्द सुने, त्यहीँ मैले सबै कुराहरू के भयो त, उपाय, होइन, सबै कुराको समाधान पाएँ र म आएँ। र आज म सम्पूर्ण मेरो फ्यामिली, म सर्टकटमा भन्छु, आज मेरो सम्पूर्ण फ्यामिली त्यहाँ जुट्नुहुन्छ र आज मैले कसैलाई ईश्वर भनेर नाम लिनै पर्दैन, जसले मलाई हेर्छ उसले सुसमाचार पाउँछ। यो शब्द आज तपाईँ हाम्रो लागि यो नयाँ शब्द र तपाईँ हामी सबैले आफ्नो जीवनमा लागू गर्न पर्ने यो गवाई, यो वचन, यो शिक्षा। तपाईँले पनि यस शिक्षालाई लिनुभयो र भोलिबाट यो मन बनाउनुहोस् कि आजबाट जसले मलाई हेर्छ, आजबाट जसले मलाई हेर्छ मेरो पितालाई हेर्छ, आजबाट जसले मलाई चिन्छ उसले मेरो पितालाई चिन्छ, आजबाट जसले मलाई हेर्छ त्यसले मेरो पिताको वचन सुन्छ भन्ने मन बनाउनुहोस्। आजैबाट आफूलाई परिवर्तन गर्नुहोस्। ईश्वरमा त परिवर्तन सम्भव छ। यदि नभएको भए तपाईँ हाम्रो अगाडि आज स्टेजमा बसेर गवाई सुन्न पाइन्थ्यो? पाइने थिएन, होइन? पाइन्थ्यो? पाइने थिएन। हुन्छ परिवर्तन। त्यसकारण आज हामीले गवाई पनि सुन्न पाइयो त दबाईको रूपमा। तपाईँ हाम्रो जीवनमा के भइसक्यो? अब दबाई भइसक्यो यसै गवाईले, किनकि परमेश्वर यो गर्नेवाला हुनुहुन्छ। र त्यस्तै गरी यसको लागि सुरुवात कसरी गर्ने भने एकजना अत्यन्तै राम्रो, होइन, वचनकारी गुरुले वचन दिइरहनु भएको रहेछ एकदम ठुलो नेताको छोरालाई, ए बाबु तैँले केही कुरा त सिक, आफ्नो जीवनमा केही कुराको त परिवर्तन गर आफ्नो जीवनमा, त्यहाँ सत्सङ्ग चलिरहेको छ, त्यहाँ गुरुकोमा गएर केही दुई चारवटा ज्ञानहरू सिकेर आइज, ल जा भनेर पठाउनु भएछ। उसले बाहिर गएर आफ्नो गाडी निकाल्नु भएछ, दुई चारजना बडीगार्ड साथमा राख्नु भएछ र सत्सङ्ग हलमा जानुभएछ। सत्सङ्ग हलमा गएर ए गुरु कहाँ हो भनेर हेर्दा फेरि त्यो मान्छेको भिडमा गुरु बसिरहनु भएको रहेछ। र अनि दुई चारजना बडीगार्ड लिएर गएर, ए बुढे सुने त, मलाई तपाईँ त शब्दै उसमा छैन, होइन, तँद्वारा मलाई दुई चारवटा शब्द चाहियो, मेरो जीवनमा लागू गर, मेरो बाबाले मलाई यो भनेर पठाउनु भएको, मलाई थोरै समय देऊ भनेर चाहिँ उहाँले गुरुलाई थर्काउनु भएछ। गुरुले तल तले हेर्नु भएछ, दुई चारवटा मुस्टन्डे भुस्तिग्रे त्यो गुन्डाहरू, होइन, दुईटा यता दुईटा यता आफू बिचमा लिएर जानुभएको। अनि उहाँले एकदम मायालु भाषामा भन्नुभएछ, म अहिले थोरै बिजी छु, तपाईँले देख्नुभएको छ, तपाईँ थोरै पर्खिनुहोस् भन्नुभएछ। के तिमीले मलाई चिनेका छैनौ? म को हो? तिमीलाई म उठाइदिउँ, तिमीलाई म यो गरिदिउँ, तिमीलाई म त्यो गरिदिउँ, तिमीलाई म सत्सङ्ग बन्द गराइदिउँ भनेर खुब थर्काउनु भएछ। फेरि पनि उहाँले नम्र भाषामा भन्नुभएछ, म अहिले बिजी छु, मसँग धेरै मान्छेहरू जनहरू हुनुहुन्छ, तपाईँ एकछिन समय लिनुहोस्, फेरि म तपाईँलाई समय दिन्छु। रिसको चुरमा फर्केर जानुभएछ। अनि बाबाले सोध्नुभएछ, के सिकेर आयो त आज तिमीले? त्यस्तो मान्छेसित के सिक्ने बाबा? उसले मलाई एक मिनट पनि समय दिएन, उसले मलाई एक सेकेन्ड पनि बोलेन, ऊ मसित बोली मिसाउनै चाहेन, त्यस्तो मान्छेसित म के ज्ञान लिने, म जान्न भोलिबाट भनेछन्। तिमी फेरि पनि जाऊ, तिमी फेरि पनि जाऊ, भोलि जाऊ, पर्सि जाऊ, तर तिमी फेरि पनि जाऊ। फेरि उसले त्यही गर्नुभएछ, जानुभएछ ढडङ मुडुङ यताउताको मान्छेहरू हल्लाउने होइन, यता धकाल्ने उता धकाल्ने, आफ्नो जुत्ता पनि एउटा उता एउटा उता खोल्ने, भित्र पस्ने। ओ बुढो, मलाई थोरै टाइम त देऊ तिमीले, मेरो बाबाले तिमीलाई बारम्बार टाइम देऊ भनेर पठाइरहनु भएको छ, के तिमीले मलाई चिनेको छैनौ? म थोरै बिजी छु आज पनि, तपाईँ थोरै समय अरू रुक्नुहोस्, म फेरि पनि भन्छु, म तपाईँलाई समय दिन्छु। तपाईँ सभ्य व्यक्ति हुनुहुन्छ, मैले तपाईँलाई चिन्छु, तपाईँ सभ्य व्यक्तिको पुत्र हुनुहुन्छ, मैले तपाईँलाई चिन्छु, म तपाईँलाई समय दिन्छु, तर अहिले म बिजी छु, हेर्नुहोस्। फेरि रिसाएर घर फर्किनु भएछ, फेरि त्यही व्यवहार गर्नुभएछ। फेरि बाबाले तैँले आज पनि त्यही गरेर आइस? नै बाबा, आज उहाँले मेरो तारिफ गर्नुभयो। के भन्नुभयो? र तिमी अत्यन्तै सभ्य व्यक्तित्व हौ, तिम्रो बाबा पनि अत्यन्तै सभ्य व्यक्तित्व हो, यसकारण म तिमीलाई समय दिन्छु, तर अहिले म बिजी छु, एकछिन पख। यो त उसले आफ्नो पहिचान दियो, तिमीलाई के भन्यो? योभन्दा धेरै त केही पनि भनेन। उसले आफ्नो पहिचान दियो यो त, तर तिमीलाई के भन्यो? योभन्दा धेरै त केही पनि भन्नु भएन गुरुले। ए हो र बाबा, फेरि तिमी जाऊ। फेरि उहाँ जानुभएछ अर्को दिन, फेरि गएर गुरु, मेरो बाबाले तपाईँले जबसम्म मलाई केही शब्दहरू सिकाउनुहुन्न, केही ज्ञानहरू भन्नुहुन्न, तबसम्म मेरो बाबाले मलाई छोड्नुहुन्न, त्यसकारण मलाई थोरै त ज्ञान दिनुहोस्, थोरै त समय दिनुहोस्, तपाईँ सभ्य व्यक्ति हुनुहुन्छ, फेरि पनि म बिजी छु, एकछिन फेरि पनि पर्खनुहोस् भन्नुभएछ। अनि फेरि उहाँ रिसको चुर फेरि जानुभएछ, बाबाले त्यही क्रम फेरि पनि तिमी जाऊ, सभ्य छ भनेर उहाँले भन्नुभयो, आफ्नो पहिचान दिनुभयो, तर तिमीलाई के भन्यो त्यो मलाई चाहियो। फेरि जानुभएछ। अनि त्यो व्यवहारहरू बिस्तारै बदलिँदै गएछन्, त्यो आफूले खोल्ने जुत्ताहरूको ठाउँ पनि बदलिँदै गएछन्। अनि फेरि गुरुको अगाडि जानुभएछ, गुरु फेरि त्यसरी नै जनहरूले घेरेर बिचमा फेरि, हे गुरु आज त मलाई थोरै समय दिनुहोस्। पहिला के थियो? ओ बुढे मलाई थोरै समय देऊ अर्थात् दे। आज के छ? गुरु आज मलाई थोरै त समय दिनुहोस्। फेरि हेर्नुभएछ बडीगार्डहरू नि कम हुनुभएको, अनि बाहिर हेर्नुभएछ जुत्ता पनि सही ठाउँमा लागेको, कपडा हेर्नुभएछ सही तरिकाले लगाएको। आज थोरै बिजी छु, थोरै समय देऊ, फेरि पनि म तिमीलाई समय दिन्छु भन्नुभएछ। त्यसो भए म भोलि आउँछु। फेरि जानुभएछ, फेरि बाबाले त्यही क्रम जारी, फेरि जानुभएछ एकदम नर्मलको जस्तो, आफ्नो कपडाहरू पनि एकदम सभ्य, बोली पनि एकदम सभ्य, भित्र जानुभएछ एक्लै। गुरु अब मसित हात जोडाउनुहोस्, मसित तपाईँले जो चाहनुहुन्छ त्यो म गर्न तयार छु, तर मलाई आफ्नो शिक्षाको तर मलाई ज्ञान दिनुहोस् भन्नुभएछ। अनि उहाँको प्रति हेर्नुभएछ, अनि बाहिर हेर्नुभएछ, सबै माहौल एकदम शान्त स्थिर, जुत्ता पनि सही ठाउँमा, उसको कपडा पनि सही, उसको रिस पनि सही, उसको बडीगार्डहरू पनि नआएको, उसको त्यो व्यवहार पनि परिवर्तन भएको। अनि भन्नुभएछ गुरुले, आजबाट तिमी मेरो शिक्षा भयो, यो बार तिमी आएर लाइनमा बस्ने गर। अनि फेरि घरमा गएर भन्नुभएछ आफ्नो बाबालाई, ल गुरुले आजबाट मलाई यो समय दिनुभयो, अनि स्याबास, यो परिवर्तनको लागि मैले तिमीलाई भेटेँ। किन भन्दाखेरि गुरुले आजसम्म उहाँलाई किन समय दिनुभएको थिएन भने उहाँ जहिले पनि आउने रिसले गेट ढोकाभन्दा बाहिर चप्पल खोल्दा पनि एउटा पल्लो कुनामा एउटा पल्लो कुनामा पुर्याउने, उसका बडीगार्डहरूले उठाएर हजुर भनेर दिन पर्ने, उसका कपडाहरू बडीगार्डहरूले उठाइदिएर हिँड्न पर्ने। त यो सोच विचारले त परिवर्तन कहिले हुन्न, दोस्रोप्रति प्रेमका भावहरू कहिले आउन्नन्। तबसम्म यो परिवर्तन उसमा आएन। गुरुले एक मिनट पनि समय दिनु भएन। जब उसमा धाउँदै जानुभयो, धाउँदै जानुभयो, धाउँदै जानुभयो, तब गुरुले सबै कुराहरू सामान्य देख्नुभयो। तब भन्नुभयो आजबाट तिमी यो समयमा आऊ। त त्यस्तै तपाईँ हामीलाई पनि लागू गर्न जरुरी छ। जस्तो गरी हामीले वचन जस्तो गरी हामीले गवाईमा सुनिसकेका छौँ कि मलाई देखेर मेरो आज छिमेकीहरूले तिमी कहाँ जान्छौ भनेर सोध्नुहुन्छ। मैले त्यहाँ सुसमाचार सुनाउने जरुरत छैन, जसले मलाई हेर्छ उसले मेरो व्यवहारद्वारै थाहा पाउँछ, त्यो मलाई हेरेको नै त्यो सुसमाचार हो। आजबाट तपाईँ हामीले पनि यो लागू गर्न जरुरी रहेछ। आजबाट तपाईँ हामीले आफ्नो लिबाजमा, आफ्नो आवाजमा, आफ्नो बोलीमा, आफ्नो सोचमा, आफ्नो हेराइमा, यहाँ तक कि आफ्नो जुत्ता खोलाइमा पनि परिवर्तन हुन पर्ने रहेछ। तब सभ्य रूपले हामी पनि एक गुरुको सभ्य चेला अर्थात् एक पिताको सभ्य सन्तान बन्न स्थान पाउँदो रहेछौँ, होइन? यो आजबाट लागू गर्नुहोस् कि हाम्रो जीवनमा अब लागू गर्न पर्ने के कुरा हो। वचन त हामी सधैँ खान्छौँ, वचन त हाम्रो निम्ति सधैँ पिताले वर्षाइरहनु भएको छ। जस्तो गरी यो हावाहरू चलिरहेको छ, यो घामहरू लागिराखेको छ, त्यस्तै गरी पिताले हाम्रो लागि अनाजको जस्तै वचन खुवाइरहनु भएको छ, हामीले खाइराखेका छौँ। तर त्यसलाई लागू गर्नको निम्ति आज तपाईँ हाम्रो बिचमा गवाई पनि भयो, वचन पनि भयो। अब यस सभ्य गवाई, यस सभ्य शब्दलाई लागू गर्नुहोस्। हामी पनि पिताको निकट हुन सकिन्छ, पिताको नजिक हुन सकिन्छ, पिताको प्यारो बन्न सकिन्छ, ईश्वरीय प्रेम जगाउन सकिन्छ, त्यो आत्मिक त्यो रीति लागू गर्न सकिन्छ। तब तपाईँ हामीलाई पनि हेरेर सबै संसारका व्यक्तिहरूले भन्छन्, यो कहाँ जान्छ, म पनि त्यहीँ जान्छु भोलिबाट। कहाँ जान्छ यो, खोजो यसको पछि पछि हिँडो। हेर्न आउँदा त ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल, त्यहाँ भएका सबै प्रत्येक गुरु। अब गुरु कसलाई खोज्ने? यहाँ त सबैले नै वचन गर्नुहुन्छ, यहाँ त सबैले नै गवाई गर्नुहुन्छ, अनि सबैले हेर्नुहुन्छ, सबै गुरु, सबै चेला, सबै ज्ञान, अनि कोही पनि बर्बादीका शब्द कहीँ पनि छैनन्। त्यसकारण एकजना व्यक्ति जब आफ्नो खेतमा निक्लिन्छ मुठीभर बीज बोकेर भने त्यसले आफ्नो मुठीभर बिउले बकारीभरि अनाज काट्न पाउँछ। त्यस कारणले आफ्नो खेतलाई सदा के गर्नु त? मुल्याम बनाइराख्नु। संसारको त्यो हलो लगाएर जोत्ने बारी पनि होइन, हामीभित्र रहेका ती माटोको मासुको त्यो बारीलाई मुल्याम गर्नुहोस्, ईश्वरीय प्रेम ल्याउनुहोस्, ईश्वरीय सद्भाव ल्याउनुहोस्। तपाईँमा आफै त्यो अनाज अटोमेटिकली फल्छ, तपाईँले कहीँ खोज्नै पर्दैन। भोलिबाट धन्यवाद चढाउनुहोस्, ईश्वरले दिइसक्नुभयो। कति आनन्द छ होइन? हामीले कहीँ खोज्नै नपर्ने, कहीँ कसैलाई भन्नै नपर्ने, ए आऊ न यो सुनिदेऊ, आऊ न आज ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल जाउँ न, त्यहाँ त सत्य हुन्छ भन्नै पर्दैन। त्यसको अगाडि तपाईँले सही तरिकाले आफ्नो चालढाल व्यवहार गर्नुहोस्, आफै तपाईँलाई हेर्दै हेर्दै पछि लाग्दै आउनुहुन्छ। कोही घर परिवारबाट पनि लुकेर छुपेर आउनुभएको छ भने भोलिबाट जस्तो गरी हामीले गवाई सुन्यौँ त्यस्तै गरी भोलिबाट तपाईँले यो गवाई यहाँ उभिएर भन्नुहुन्छ कि म एक दिन लुकेर आउने थिएँ, मेरो घर परिवारले मलाई त्यहाँ जान दिने थिएनन्, तर जब ममा परिवर्तन आयो तब उहाँहरूले पनि यो परिवर्तन सुरु गर्नुभयो। यो परिवर्तन सुरु गर्नको लागि सबभन्दा पहिला जसले आफ्नो मन ईश्वरमा लगाउँछ उसमा सबभन्दा पहिला परिवर्तन भइसक्यो भन्ने पक्का विश्वासको साथ एकजार जोरदार ईश्वरमा धन्यवाद चढाएर ताली बजाउनुहोस्, किनकि उहाँले दिएका हरेक कुरा हाम्रो निम्ति के छ त? अमूल्य छ। के छ त? अमृत छ। जस्तो गरी वचन अमृत छ, त्यस्तै गरी यो सारा सृष्टि तपाईँ हाम्रो लागि के छ त? अमूल्य छ, अमृत छ। त यसलाई खानलाई तयार हुनुहोस् र आफ्नो हृदयका पाटाहरू खोल्नुहोस् र खसेका प्रत्येक बिउले जमिन माटोबाट त यदि अनाज, फल, फ्रुट, सागसब्जी पलाउँछ भने स्वर्गबाट खसेका यस बिउले हामीभित्र पनि त्यो सम्पूर्ण फलाइसक्यो भन्ने पक्का विश्वासको साथ स्थिरता, धैर्यता ईश्वरमा राख्नुहोस्। ईश्वरमा नै भन्ने त छँदै छैन। तपाईँ हामीले आज यसै यही ठाउँमा बसेर गवाई सुनेनौँ होइन? गवाई सुन्यौँ नि, हामी सम्पूर्णमा त्यो परिवर्तनको त्यो शब्द सुन्यौँ नि, सुन्ने मन बनायौँ। हामी मध्ये कतिले नसुन्नुभएको भए अहिले पनि रिपिट गरेर सुनिहाल्नुहोस्, समय फेरि आउँदैन। बुझ्नुभयो नि? यो कान खोल्नुहोस् र अनि ईश्वरमा लगाउनुहोस्।
कि हरेक शब्द मेरो लागि हो पिता, तपाईँबाट आएका शब्द मान्छे नहेर्नुहोस्, मान्छे नगन्नुहोस्, हरेक शब्द तपाईँबाट निक्लेका शब्द मेरो जीवनको लागि हो भन्नुहोस् र त्यो शब्द आफ्नो जीवनमा उतारिहाल्नुहोस्। कान एकतिरको खोल्नुहोस्, अर्कोतिरबाट ननिकाल्नुहोस्, सिधै भित्र निकालिहाल्नुहोस्। संसारको कुरा छ भने त्यो एकतिरबाट सुन्नुहोस्, अर्कोतिरबाट निकालिहाल्नुहोस्। ईश्वरको शब्द छ भने दुईटैबाट सुन्नुहोस्, दुईटैबाट आफ्नो हृदयको पाटामा रोपिहाल्नुहोस्, तपाईँको परिवर्तन सुरु भइहाल्यो। आजैबाट जति तपाईँले आज सुन्नुभयो त्यहीबाट परिवर्तन तपाईँको सुरु भइसक्यो। पक्का विश्वास गर्नुहोस्। भोलिबाट यसलाई प्र्याक्टिकल गर्नुहोस्। सिसाको अगाडि उभिएर हेर्नुहोस् कि ममा के परिवर्तन भयो पिता भन्नुहोस्, र अनि वचन याद गर्नुहोस् र गवाही याद गर्नुहोस्। अनि सिसाको अगाडि हेर्नुहोस् कि तपाईँ हिजो त्यही हुनुहुन्थ्यो, आज त्यही हुनुहुन्छ, तर तपाईँको भित्री कार्य गर्ने होला ती आत्मिक कार्यहरू परिवर्तन भइसकेको हुन्छ। खोज्नुहोस्, आँखा उठाउनुहोस् अनि हेर्नुहोस् तपाईँको अगाडि। आँखा उठाउनुहोस्, हेर्नुहोस् तपाईँको अगाडि। परमेश्वरले यसरी दिनुहुन्छ। यदि दिनुहुन्थेन भने आज यस उत्साहितका साथ हामी यहाँ हुन्थ्यौँ। हामी मध्ये कोही कताको छौँ, कोही कताको छौँ, कोही कोही जातिको छ, कोही कोही अनेकौँ जाति थरीका छौँ यस संसारको लागि, अनेकौँ व्यवस्थाका छौँ यस संसारको लागि, अनेकौँ धर्मको छौँ यस संसारको लागि। तर स्वर्गीय स्तर पिताको लागि सबै एक रूप, एक सन्तानको रूपमा छौँ। किनकि पिताले हामीलाई सृष्टि गर्नभन्दा पहिल्यै हामीलाई चाहिने सम्पूर्ण ती चिज वस्तुहरू हाम्रो अधीनमा राखिसक्नु भएको छ। अब हामीले चलाउने हो, चिज वस्तुमा खोज्नै परेन, चिज वस्तुमा कहाँ के होला भन्नै परेन। भन्नुहोस्, मेरो पितामा त्यो शक्ति छ र ममा मेरो पिता हुनुहुन्छ। आजबाट ती नकारात्मक र असम्भव शब्दलाई मैले टेकिसकेँ अनि त्योभन्दा माथि बढिसकेँ। पक्का विश्वास गर्नुहोस् र टेक्नुहोस्, र तपाईँले टेकिसक्नुभयो, तपाईँ माथि भइसक्नुभयो। आजबाट कोही बिमारी पनि छ भने यसै वचनद्वारा म चङ्गा भइसकेँ, मलाई परमेश्वरले चङ्गाइसक्नुभयो, मलाई परमेश्वरले शब्दै शब्दद्वारा उठाइसक्नुभयो। यदि म लडेको बेलामा पनि मलाई उठाउने होला मेरो परमेश्वर पिता हुनुहुन्छ भने म संसारको गुरुलाई खोज्दिनँ। आजबाट म लडेको समयमा पनि मेरो पिताले उठाउनुहुन्छ भने आजबाट म संसारको चिजवस्तुमा खोज्दिनँ। यदि संसारको चिजवस्तुमा खोज्दै जाँदा पनि आखिरी समयमा स्वर्गकै चाहिँदो रहेछ भने आजैबाट म संसारमा नै स्वर्गमा खोज्छु। किनभने यस गवाहीलाई पनि तपाईँले प्रत्यक्ष देख्नुभएको छ। एकजना बिमारी मान्छे बोकेर ठाउँ ठाउँ भड्किँदै तडपिँदै दलदलमा फस्दै गर्दै अगाडि हिँड्दै जाँदा लास्टमा के फेला परियो त, के फेला पारियो त भने परमेश्वरको वचन फेला पारियो र जीवनमा परिवर्तन सुरु भइहाल्यो भने तपाईँले त्यो दिन कुर्नै पर्दैन, आजैबाट लागू गर्नुहोस्, तपाईँको जीवनमा परिवर्तन भइसक्यो। किन कुर्ने त्यस दिनलाई? जुन दिन पर्ला त्यो दिन जाउँला, जुन दिन अप्ठ्यारो होला त्यो दिन सजिलो खोजौँला। नै बारीमा साग रोपिसकेपछि तपाईँले त्यसको सुरक्षा गर्नै पर्छ, बार हाल्नै पर्छ। त्यस्तै गरी यदि तपाईँको जीवनमा पनि त्यो दोस्रोलाई आत्माले कार्य गर्न दिनु छैन भने आजैबाट यस वचनलाई लागू गरिहाल्नुहोस् र त्यो दोस्रोवाला आत्मालाई 17 कोस टाढा भगाइहाल्नुहोस्। किनकि तपाईँको हाम्रो छेउछाउ त्यसको आउने हिम्मतै छैन। यदि आइहाल्यो भने पनि, ठोकिहाल्यो भने पनि त्यो नष्ट भइहाल्यो। यदि आइहाल्यो भने पनि, ठोकिहाल्यो भने पनि त्यो लडिहाल्यो, हामी त्योभन्दा माथि उठिहाल्यौँ। त्यसकारण दुःखको त कुनै शब्दै छैन, दुःखको त कुनै सोचै छैन, दुःखको त कुनै विचारै छैन। त्योभन्दा हामी माथि हौँ, हामीभन्दा हाम्रो पिता माथि हुनुहुन्छ र पिताले हामीलाई टपक्क टिपेर आफ्नै दाहिने ओर राखिसक्नु भएको छ भने फेरि चिन्ता हामी किन गर्ने? सबै चिन्ता, दुःख, बिमार, भार जति पनि छ आज यहीँ बिसाइदिनुहोस्, बरु बाले बोकेर पोखरातिर लिएर जानुहुन्छ तपाईँहरू फेरि। बुझ्नुभयो नि? यदि तपाईँमा कोही चिन्ता छ, यदि तपाईँमा कोही दुःख छ, यदि तपाईँमा कोही अप्ठ्यारो छ भने त्यो भारी यहाँ राखिदिनुहोस् र रुबी म्यामको गवाईलाई याद गर्नुहोस्। आखिरी खोज्दै जाँदा पनि लास्टमा त पितालाई त याद गर्न पर्ने रहेछ। बरु म आजैबाट पितालाई याद गर्छु, आजैबाट मेरो सोच विचारमा पितालाई राख्छु, आजैबाट मेरो जिम्मेवारी म मेरो ईश्वरलाई दिन्छु, आजैबाट मेरो मार्ग चेन्ज गर्छु, ममा भएको भारी यहीँ राख्छु। अब त्यो भारीलाई के गर्ने हाम्रो जिम्मेवारी हो। हामीले पनि ईश्वरलाई सुम्पिने कि आफू बोक्ने?
आफू बोक्यौँ भने फेरि हामी पनि दुखी, आफू बोक्यौँ भने फेरि हामी पनि गल्न सक्छौँ। हामीले पनि जब पितामा लगाइदिन्छौँ, हामी पनि फ्री, तपाईँ पनि फ्री, बुझ्नुभयो नि? त्यसकारण आजको दिनमा भएका यस गवाई और वचन मेरो लागि पुरा छ भने हजुरहरूले पनि यदि विजय सरलाई हुनसक्छ भने आजबाट मलाई पनि हुनसक्छ र मैले पनि यसलाई प्र्याक्टिकल गर्छु। हरेकलाई, मलाई मात्रै होइन, फेरि पिताले मलाई मात्रै दिनुभएको होइन, हरेकलाई दिनुभएको। यहाँ आउने उपस्थिति सम्पूर्णलाई त्यो दिइसक्नु भएको छ। उठाउनलाई मात्रै तपाईँले देरी नगर्नुहोस्, परिवर्तन हुनलाई मात्रै तपाईँले देरी नगर्नुहोस्, परिवर्तनको मन बनाइहाल्नुहोस्, परिवर्तन पाइसक्नुभयो। किनकि परमेश्वर पिता हामी सबैलाई सृष्टि गर्नेवाला एकमात्र जीवित परमेश्वर पिता हुनुहुन्छ, जसले हामी सबैलाई एक स्थान दिनुभएको छ, जसले हामी सबैलाई एक नाम दिनुभएको छ, आफ्नो जीवित पुत्र येशू मसीहको नाम दिनुभएको छ। अब ग्रहण गर्नुहोस्, यस शब्दलाई ग्रहण गर्नुहोस् कि म येशू मसीह हो भने मेरो पिता परमेश्वर हुनुहुन्छ। अब मलाई संसारका कुनै पनि शक्तिले छुनै सक्दैनन्। आजबाट ती संसारका शक्ति मेरो पैताला मुनि र म कहाँ? स्वर्गीय स्तरको पिताको साथमा, जसले यो मन बनायो। अब फोहोर जस्तो हामीले घरमा झाडु मार्छौँ अनि मारिसकेपछि एक ठाउँमा थुपार्छौँ अनि त्यसलाई थुपारेर फेरि फैलाउँछौँ नै, टपक्क टिपेर लगेर बाहिर फ्याँकिदिन्छौँ नि। त्यो फोहोरभन्दा पनि अझ सजिलो छ। झाडु लगाउन नि पर्दैन, त्यो फोहोर उठाउने कुरा लिएर आउन नि पर्दैन। एकैचोटि मनलाई भन्नुहोस् कि मैले आजबाट फ्याँकिदिएँ, पछाडि फर्केर हेर्दै नहेर्नुहोस्, अगाडि दौडिहाल्नुहोस्। पछाडि फर्केर हेर्नुभयो भने फेरि त्यही फोहोर नजर आउँछ, फेरि त्यही फोहोर तपाईँलाई उठाउन मन लाग्छ। पछाडि फर्किँदै नफर्किनुहोस्, अगाडि बढ्नुहोस्, भन्नुहोस् त्यसलाई मैले छोडिसकेँ, अब मेरो लागि अगाडिका नयाँ नयाँ कुराहरू तयार छन्, अब म नयाँ नयाँ कुराहरूलाई लिन्छु, फोहोर उठाउँदिनँ, किनकि मैले झाडु लगाएँ, उठाएँ, फ्याँकिसकेँ, आफ्नो जीवनबाट त्यसलाई उतारिसकेँ। आजैबाट यस वचनलाई आफूभित्र रोप्नुहोस् र परिवर्तन भइसक्यो, पक्का विश्वास गर्नुहोस्। जस्तो गरी हामीलाई चङ्गाई पनि चाहिएको छ भने हामीले सुरुदेखि अहिलेसम्म गवाई सुन्यौँ, वचन सुन्यौँ। मलाई पनि इच्छा थियो होइन कि आज त भजनमा, किनकि त्यो शब्द सबै मैले पनि पाइसकेको थिएँ। जस्तो गरी भजनमा बुवाले त्यो सुरुमै भजन गाउनुभएको थियो, त्यही भजनमा उठेर छमछम नाचेर जाम अब भन्न मलाई पनि इच्छा थियो, तर ईश्वरमा यो थिएन। ईश्वरले त फेरि यति टाढाबाट हामी सबैलाई एकजुट गराउनको लागि फेरि थोरै समय लाग्न सक्छ। त्यसकारण फेरि मलाई पोखरा पनि जानु छ, बुवा यहाँ अग्रजहरूसँगै फेरि मलाई यहीँ छोडेर जानुहुन्थ्यो, मैले तपाईँलाई नाच्न लिएर आओ भनेर। त्यसकारण मैले पनि आज मैले पाएका कुराहरू सेयर गर्न पर्ने हुन्थ्यो, सेयर गर्न पर्ने हुन्छ। त्यसकारण मैले पाएको कुरा आज म उत्साहित छु र भरिपूर्ण पाएको छु। यसै कारण ईश्वरलाई धन्यवाद चढाउँछु कि यहाँ आएर पनि म भरिपूर्ण भएँ। त्यसै गरी तपाईँले पनि आज यसै महिमाद्वारा भरिपूर्ण भइसके भन्ने अङ्गीकार गर्नुहोस्, त्यसलाई प्र्याक्टिकल गर्नुहोस् र नाच्नुहोस्, रमाउनुहोस्, खुसी हुनुहोस्। तपाईँको जीवनमा यदि केही छ भने खुसी मात्र छ, दुःख चिन्ता केही छैन, दलदल तपाईँको वरिपरि पनि छैन। तपाईँले त्यो दलदललाई पनि टेकेर माथि उठिसक्नुभयो। यस विश्वासलाई पक्का आफूमा लागू गर्नुहोस् र नयाँ जीवनमा परिवर्तन गर्नुहोस् र तपाईँले पाइसक्नुभयो। कस कसले यो विश्वास गर्नुहुन्छ? हात उठाउनुहोस् त। दुईटै हात उठाएर जोरदार ताली बजाउनुहोस्, भन्नुहोस् कि मैले आजको बाँझो बारी जोतिसकेँ, मलाई खोक्रो बनाउनेवाला त्यो तत्त्वलाई मैले धुलो पिठो बनाइसकेँ भन्नुहोस्, उत्साहित हुनुहोस्। र सम्पूर्णले आज जति पनि यो वचन भए, भजन भए, गवाई भए, आफ्नो जीवनमा प्र्याक्टिकल गरेर हेर्नुहोस्, परिवर्तन अर्को वर्ष आउँदा फेरि सबैले गवाई दिनुहुन्छ कि त्यो दिन सर मैले त्यो लागू गरेको थिएँ आफ्नो जीवनमा, त्यही दिनबाट म परिवर्तन भएँ। जस्तो गरी रुबी म्यामले आज 8 महिना पहिलाको गवाई बताउनु भयो नि, त्यस्तै गरी यति समय पहिला त्यो दिनको गवाई मैले लागू गरेको थिएँ, आज म गवाई गर्दैछु। पिता ईश्वरलाई धन्यवाद।
हैन, त्यो सम्पूर्णमा त्यो गवाई पाइसक्नुभयो भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
सर हजुरले यति मिठो शिक्षा वचन दिएर जानुभयो। हिजोको दिनसम्म हामीले नै हामीले गर्छौँ भनेर बोकिरहेको थियौँ, आजदेखि सुम्पिदिनु परमात्मा परमेश्वरलाई, सारा सारा परमेश्वरलाई जिम्मा लगाइदिनु, गर्नेवाला परमेश्वर हुनुहुन्छ भन्दै सर हजुरले यति मिठो यति धारिलो शिक्षा वचन हामीमा खुवाएर गइसक्नुभएछ। उहाँलाई पनि एकदमै धन्यवाद र एकदमै परमात्मा परमेश्वरको आज सदा सर्वदा भरिपुरा आशिष बर्सिरहोस् भन्न चाहन्छु। त परमात्मालाई धन्यवाद मसीह येशूको नाममा।
अरबौँ खरबौँ धन्यवाद गर्छु येशू मसीहको नाउँद्वारा।
ईश्वर हजुरलाई धन्यवाद गुरु येशू मसीहमा। अब समय भएको छ मायाको चिनो। यस समय आजको प्रमुख अतिथि जो कि केन्द्रीय उप सह प्रमुख सर विजयदीप गरे सर हजुरलाई एकदमै दोसल्लो र मायाको चिन्हले सम्मान गर्ने कार्यक्रम भइरहेको छ। एकदमै तालीले सम्मान। बुटवल फुलबारी शाखाको शाखा प्रमुख आजको विशिष्ट अतिथि हुनुहुन्छ उहाँ सर कृष्ण सर हजुरलाई पनि दोसल्लो र मायाको चिन्हले सम्मान गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। एकदमै तालीले सम्मान गर्नुहोला भन्दै परमात्मालाई धन्यवाद।
उहाँहरूलाई पनि एकदम सुसम्मान व्यक्त गर्न चाहन्छु गुरु येशू मसीहको नाममा। र आज हामीलाई ईश्वर आत्मामा हुनुहुन्छ भन्ने चिनाउनु हुने हाम्रो प्रकाश सर हजुर, सुशीला म्याडम हजुर र उहाँको सम्पूर्ण परिवारलाई पनि, र हाम्रो आज माझमा आज विजय सर आउनुभएको छ। एकदमै उहाँ जति पनि यहाँ आउनुहुने टिम, एकदमै केन्द्रको टिमहरू जति पनि आउनुभएको छ हाम्रो एकदम उहाँहरूलाई पनि एकदम सुसम्मान व्यक्त गर्न चाहन्छु गुरु येशू मसीहको नाममा। र काजीपोखरी शाखाको हाम्रो प्रमुख हुनुहुन्छ भीम सर हजुर र उहाँको साथमा जति पनि हाम्रो प्रमुख उपप्रमुख हाम्रो जति पनि आउनुभएको छ काजीपोखरी शाखाको टिमहरूलाई पनि सम्पूर्णलाई देव सर हजुर, मनमोहन म्याम हजुर, उहाँको सम्पूर्ण जति पनि काजीपोखरी शाखाको टिमहरू हुनुहुन्छ उहाँहरूलाई नि एकदमै सुसम्मान र नम्र नमस्कार गर्न चाहन्छु गुरु येशू मसीहको नाममा। र जति पनि शाखा शाखाबाट आउनुहुने प्रमुख उपप्रमुख जति पनि लिडरज्यूहरू हुनुहुन्छ, जति सम्पूर्णलाई एकदम सुसम्मान र नम्र नमस्कार भन्न चाहन्छु। र यसै कुचरा शाखाको जति पनि लिडरज्यूहरू हुनुहुन्छ, जति पनि सम्पूर्णलाई लिडरज्यूहरू हुनुहुन्छ, जति पनि पवित्रजनहरू हुनुहुन्छ, सम्पूर्ण शाखाबाट आउनुहुने सम्पूर्ण परमेश्वरको ईश्वरको सन्तानहरूलाई एकदम भरिपूर्ण आशिष र एकदम सम्मान भन्न चाहन्छु येशू मसीहको नाममा। र आज मलाई एकदम अन्तिमको विसर्जनको प्रार्थनामा परमेश्वरले खडा गर्नुभयो, यसमा पनि परमेश्वर पिता धन्यवाद। र एकदमै आज एकदम समयको अभाव छ, म छोटकरीमा भन्ने छु है। परमेश्वर पिता धन्यवाद। आज जति पनि कार्यक्रम भयो पिता हजुरको इच्छा अनुसार भयो पिता। अब एकदम अन्तिमको एकदम प्रार्थना हुँदैछ पिता परमेश्वर, एकदम मद्वारा तपाईँ बोल्नु होला पिता, मैले केही पनि जान्दिनँ पिता परमेश्वर। एकदमै परमेश्वर पिताले आजको जति पनि भजन गवाई गर्नुभयो पिता, पहिला प्रार्थनामा एकदम गर्नुभयो पिता, त्यो पनि सबै हजुरको इच्छा अनुसार भयो पिता परमेश्वर। अब अन्तिमको प्रार्थना हुँदैछ पिता, एकदम सबैले बाली आँखा बन्द गरेर भित्री आँखा एकदमै परमेश्वरसित कनेक्ट गरेर एकदम अन्य भाषा बोल्नु होला। परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद छ येशू मसीहको नाममा। मेरो भुल गल्तीमा क्षमा गरिदिनु होला पिता परमेश्वर। आज अन्तिम प्रार्थना एकदमै गर्न एकदमै मलाई लगान भएको छ पिता परमेश्वर। यो अन्य भाषा के अरे अन्तिम प्रार्थनामा एकदमै आँखा बन्द गरेर एकदमै भित्री आँखा परमेश्वरमा लाउनु होला परमेश्वर पिता। आज अब जाने समय भइसकेको छ पिता परमेश्वर। एकदमै हजुरको छोराछोरीले जति पनि भजन गवाई जति पनि वचन भन्नुभयो पिता, त्यो एकदम हृदयमा छापेर लैजानु होला। परमेश्वरले एकदम भरिपूर्ण सम्पूर्णलाई आशिष दिइसक्नुभयो परमेश्वर पिता। जति पनि हजुरको छोराछोरी घर घर जाँदै हुनुहुन्छ पिता, स्वर्गीय दूत खटाएर रक्षा सुरक्षाको साथ लैसक्नुभयो पिता परमेश्वर। एकदमै आजको वचन शिक्षाले सम्पूर्णको रोकिएको कामहरू कारोबारहरू जति पनि रोकिएको छेकिएको छ पिता, त्यो पनि सबै सबै खोलिसक्नुभयो पिता परमेश्वर। हजुरको सन्तानहरूलाई के को खाँचो छ पिता, के को घटी कमी छ पिता, त्यो पनि पुरा गरिसक्नुभयो भन्न चाहन्छु पिता। सम्पूर्णलाई आशिष भरिपूर्ण दिइसक्नुभयो पिता। हजुरको छोराछोरीलाई घर घर जाँदै हुनुहुन्छ, स्वर्गीय दूत खटाएर रक्षा सुरक्षा साथ लैसक्नुभयो पिता परमेश्वर। हजुरलाई करोड करोड धन्यवाद छ। आज पूर्वी कुचरामा आज प्रथम एकदम वार्षिक उत्सव पनि पिता एकदम भव्य र सभ्य भएर मनाउने गराउने योग्य गराउनु भयो पिता, यसमा पनि धन्यवाद छ पिता। तपाईँ महान हुनुहुन्छ पिता परमेश्वर। आज समयको अभावले गर्दाखेरि एकदमै यो वार्षिक उत्सवको समापन्न भएको घोषणा गर्न चाहन्छु पिता। सम्पूर्णलाई घटी कमीमा एकदम पुरा गरिसक्नुभयो, आशिषले उन्नति प्रगति एकदमै सबै सम्पन्न गरिसक्नुभयो पिता भन्दै म एकदमै यो समापन्न भएको घोषणा गर्न चाहन्छु। एकदमै सबै एकदम आनन्दित हुनुहोला, आशिषित हुनुहोला भन्दै मैले परमेश्वरलाई एकदम धन्यवाद, सबैले धन्यवाद गरेको छौँ। एकदम धन्यवाद पनि गर्न चाहन्छु। एकदमै सबैले आमेन भनिदिनु होला। परमेश्वर धन्यवाद।
हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।